हामी आज। सो आजको क्लासमा चाहिँ हामी के कुरा हेर्छौँ भन्दाखेरि जस्तो त्योभन्दा फर्स्टमा हिजोको क्लासमा के हेऱ्यो अलिकति रिभिजन गरिदिइहालौँ है त, म भर्बली रिभिजन गरिदिन्छु। सो हिजोको क्लासमा चाहिँ हामीले के कुरा हेऱ्यो भन्दाखेरि रियाक्ट जेएस चाहिँ हामीले किन युज गर्ने त, HTML CSS sorry HTML हुँदाहुँदै है त भन्ने कुरा हेऱ्यो। त्यसमा सिम्पल एन्सर के रहेछ भन्दाखेरि रियाक्ट जेएससँग चाहिँ मेमोरी हुन्छ, उसले चाहिँ अगाडि के कुरा गरेको छ भन्ने कुरा चाहिँ उसले याद गर्न सक्छ है त। अनि उसले प्रत्येकचोटि नयाँ चेन्ज हुँदाखेरि तपाईँको चाहिँ उसले फेरि डमलाई चाहिँ रिक्रिएट गर्दैन रियाक्टले। बट तपाईँको त्यही केस हाम्रो HTML थियो भने HTML के हुन्थ्यो त, तपाईँको डकुमेन्ट अब्जेक्ट मोडल चाहिँ प्रत्येक चेन्जेसमा चाहिँ रिक्रिएसन हुन्थ्यो है त। सो जति तपाईँको रिक्रिएसन हुन्छ नि डकुमेन्ट अब्जेक्ट मोडल, तपाईँको वेबसाइटको पर्फर्मेन्स चाहिँ त्यति स्लो हुन्छ है त। सो त्यही भएर चाहिँ हामी रियाक्ट जेएस युज गर्दो रहेछौँ भन्ने कुरा बुझ्यो। अब आजको कोर्स कन्टेन्टमा चाहिँ हामी के गरौँ भन्दाखेरि यो रियाक्टको हामीले फोल्डर स्ट्रक्चर अलिकति सर्फेसली हामीले बुझेको छ होइन। अब अहिलेको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि अब यो सोर्स भन्ने फोल्डर, SRC भन्ने फोल्डर छ। अब यो भित्र चाहिँ हामी हाम्रो मेजोरिटी 99% टाइम चाहिँ हामी यही फोल्डरमा चाहिँ स्पेन्ड गर्ने भएकोले आज हामी के गरौँ, यो फोल्डरभित्र हामी केही कोडहरू लेखौँ अनि यिनीहरूलाई चाहिँ बुझौँ है त। यहाँनिर जस्तो SRC भन्ने फोल्डरभित्र एउटा तपाईँको जस्तो एसेट्स भन्ने फोल्डर छ। यहाँ एकदम ध्यान दिएर हेर्नु ल, म अलिकति यसलाई जुम इन पनि गरेँ। यदि केही क्वेरिजहरू आयो भने जस्तो तपाईँले त्यहाँ सोध्न मिलिहाल्यो है त च्याटमा। जस्तो SRC भन्ने फोल्डरभित्र हाम्रो एसेट्स भन्ने फोल्डर छ। एसेट्स भन्ने फोल्डरमा चाहिँ हामी के राख्छौँ भन्दाखेरि जस्तो तपाईँको प्रोजेक्टको त्यस्तो कुरा राख्छौँ जुन कुरा चाहिँ तपाईँको अरू ठाउँमा चाहिँ इम्पोर्ट भइरहेछ, त्यस्तो फाइलहरू राख्छौँ जुन चाहिँ अरू ठाउँमा चाहिँ मेनली इम्पोर्ट भइरहेछ, धेरै ठाउँमा इम्पोर्ट भइरहेछ। जस्तो तपाईँको चाहिँ प्रोजेक्टमा तपाईँको फोटोहरू होला, तपाईँको प्रोजेक्टको केही लोगोहरू होला होइन, तपाईँको प्रोजेक्टको इमेजेसहरू होला कुनै पेजेस अनुसार। सो त्यो कुराहरू चाहिँ हामी एसेट्समा राख्ने गर्छौँ है त। अनि त्यस्तै गरी हाम्रो नेक्स्ट एउटा फाइल छ app.css भन्ने, यो मैले भनिरहनु परेन, यो चाहिँ एउटा CSS file हो, यसमा हामी एकछिनमा पनि आउँछौँ। अब नेक्स्ट भनेको हामीसँग एउटा app.jsx भन्ने फाइल छ। app.jsx भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको प्रोजेक्टको एउटा मेन फाइल जसरी यसलाई सम्झिँदा भयो है त। जस्तो अस्ति हामीले नोड जेएस गर्दाखेरि हाम्रो मेन फाइलको नाम हामीले के लेखेको थियौँ भन्दाखेरि app.js भन्ने लेखेको थियौँ नि त। त्यस्तै गरी तपाईँको रियाक्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा app.jsx भन्ने फाइल दिएको हुन्छ। हामीले के गर्नुपर्छ भन्दाखेरि यो फाइललाई चाहिँ मेन फाइलको रूपमा लिएर चाहिँ हामीले हाम्रो प्रोजेक्ट चाहिँ बनाउनुपर्छ है त। सो त्यो कुरा तपाईँले बुझ्ने, app.jsx भनेको तपाईँको रियाक्टको चाहिँ एउटा मेन इन्ट्री फाइल हो, जसमा चाहिँ तपाईँको एभ्री कुरा चाहिँ कनेक्टेड लिङ्कअप हुन्छ है त, जम्मै पेजेसहरू चाहिँ। अनि त्यस्तै गरी हाम्रो नेक्स्ट CSS file हो, यसमा हामी एकछिनमा आउँला होइन, CSS सम्बन्धित भयो। अब त्यस्तै गरी नेक्स्ट हाम्रो main.jsx भन्ने छ है त। अब main.jsx भनेको चाहिँ तपाईँको app.jsx यहाँनिर इम्पोर्ट गरेको हुन्छ। यो बारे पनि म एकछिनमा आउँछु है त। यो जम्मै कुरा एकछिनमा मजाले कनेक्ट हुन्छ है त, अहिले डाइरेक्टली म्यानुअली जानुभन्दा पनि इन्डिभिजुअल्ली जानुभन्दा पनि। सो जस्तो अब यहाँनिर हामी अहिलेलाई के गरौँ भन्दाखेरि जस्तो म यहाँनिर गएर मेरो कन्ट्रोल जेड गर्न मिल्दैन सायद, म के गर्छु भन्दा नि मेरो यो रियाक्टको प्रोजेक्टलाई चाहिँ म रन गरी हेर्छु। अनि रियाक्टको प्रोजेक्ट रन गर्न हामी के गर्ने त, टर्मिनल यसरी ओपन गर्ने, लाइक तपाईँले यसरी ओपन गर्दा भयो यहाँनिर। अनि हाम्रो रन गर्ने कमान्ड चाहिँ के हुन्छ भन्दाखेरि बाई डिफल्ट तपाईँलाई भाइटले दिएको भनेको चाहिँ npm run dev भन्ने हुन्छ है त। बट तपाईँले यो कमान्डलाई चाहिँ तपाईँले चेन्ज पनि गर्न मिल्यो। अनि अस्ति हामीले हेरेको छ कसरी चेन्ज गर्ने भनेर। तपाईँले यसलाई चेन्ज गर्नु छ भने तपाईँले चाहिँ प्याकेज जेसनमा गएर चाहिँ यहाँनिर के गर्नु पर्यो, जुन यो छ नि स्टार्ट is to यहाँ तपाईँको डेभ भनेर लेखेको होला यसरी होइन, यो डेभलाई तपाईँले आफ्नो भाषामा चाहिँ चेन्ज गर्दा भयो है त। यहाँ तपाईँलाई केही दिन मन छ भने यहाँनिर आएर यसरी दिँदा भयो। जसमा के छोडिदिन्छु भन्दाखेरि डेभै छोडिदिन्छु ल। सो मेरो कमान्ड के भयो अब npm run dev भयो मेरो रन गर्ने कमान्ड। सो अब मैले रियाक्टको प्रोजेक्ट जहिले पनि स्टार्ट गर्नु पऱ्यो भने मैले टर्मिनलमा आएर के हान्नु पऱ्यो, npm run dev हान्नु पऱ्यो है त। सो यो कुरा भयो। अब के गरौँ नेक्स्ट, यो लिङ्कलाई चाहिँ हामी ओपन गरौँ है त। जस्तो यतापट्टि ओपन गरौँ, यसरी ओपन गर्दाखेरि जस्ट हाम्रो के हेलो वर्ल्ड बाई वर्ल्ड टेस्ट वर्ल्ड भन्ने केही कुरा आइरहेछ यहाँ। जस्तो यो कुरा कहाँबाट आइरहेछ त्यो बुझौँ ल हामी। अब मैले यो लिङ्क खोल्दाखेरि मेरो हेलो वर्ल्ड, बाई वर्ल्ड अनि टेस्ट वर्ल्ड आयो। अब यो कुरा मेरो कहाँबाट आइरहेछ भन्दा नि अब hello world, bye world, test world चाहिँ मेरो कहाँ लेखेको छ भन्दाखेरि यहाँनिर हेर्नु, यो फाइलमा यहाँनिर लेखेको छ यति। सो के बुझ्नु पर्यो, मैले यहाँनिर जे कुरा रिटर्न गर्छु app.jsx त्यो कुरा चाहिँ मेरो गएर यहाँनिर देखिने रहेछ है त ब्राउजरमा। जस्तो मैले यहाँनिर गएर के गरौँ भन्दाखेरि सिम्पली जस्तै जम्मैलाई कट गरेँ, एकदम जिरोबाट हामी सुरु गरौँ। तपाईँको रिटर्नमा केही कोडहरू होला है त app.jsx फाइलमा। के गर्नु भन्दाखेरि त्यो जम्मै कोडहरूलाई चाहिँ रिमुभ गरिदिनु रिटर्नभित्रको, तपाईँको डिभहरू ट्याग के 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 होला त्यहाँनिर तपाईँको प्रोजेक्टमा बाई डिफल्ट भन्दा त्यो जम्मैलाई रिमुभ गर्नु है त। जस मैले के गरेँ भन्दाखेरि हेलो वर्ल्ड भनेर यसरी हाने मैले। अब यसरी हान्ने बित्तिकै के भयो भन्दाखेरि तपाईँको हेलो वर्ल्ड भन्ने यहाँनिर आयो। अनि तपाईँले एउटा कुरा नोटिस गर्नुभयो कि भएन, जस्तो मैले यहाँनिर गएर फाइल सेभ गर्ने बित्तिकै चेन्ज गरेर तपाईँको त्यो कुरा चाहिँ अटोमेटिकल्ली यहाँ देखिरहेछ क्या, तपाईँले यहाँ रिफ्रेस हानिरहनु पर्दैन यसरी है। बट तपाईँले यदि यो कुरा चाहिँ जस्तो कुनै पनि टेम्प्लेट इन्जिन जस्तो लाराबेलको ब्लेडहरू, नोड जेएसको इजिएसहरूमा यदि युज गर्नुभएको थियो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँले यहाँनिर केही चेन्जेस गर्नुभयो भने त्यो चेन्जेस यहाँनिर देखाउन तपाईँले पेज यसरी रिफ्रेस गर्नु पर्थ्यो, अनि मात्र त्यो कुरा यहाँ देखिन्थ्यो है त। बट तपाईँको यो रियाक्ट जेएस, भ्यू जेएस, एङ्गुलरहरूमा चाहिँ के हुन्छ भन्दा तपाईँले यहाँनिर गएर केही चेन्जेस हानेर सेभ हान्ने बित्तिकै त्यो चेन्जेस तपाईँको अटोमेटिकल्ली यहाँनिर चाहिँ रिफ्लेक्ट हुन्छ, देखिन्छ। अब यो चाहिँ बिहाइन्ड the scene यसलाई के भन्छ भन्दाखेरि एक्चुअली तपाईँलाई इन्टरभ्यूमा सोध्न सक्छ। अब बिहाइन्ड the scene तपाईँको त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि जस्तो केही साइड 16 होला, एउटा हट रिलोडिङ भन्ने कुरा छ है त, एउटा टर्मिनोलोजी छ, तपाईँले सायद सुन्नुभएको छ कि छैन। हट रिलोडिङ भनेको चाहिँ के हो भन्दाखेरि यता चेन्जेस गर्ने बित्तिकै सेभ हान्ने बित्तिकै अटोमेटिकली यहाँनिर चाहिँ रिलोड भइदिने क्या, त्यसलाई हाम्रो के भन्छ, हट रिलोडिङ भन्छ है। अब यो हट रिलोडिङ गर्ने हाम्रो जुन टुल छ त्यो भनेको चाहिँ के भन्दाखेरि HMR भन्ने टुलले चाहिँ गर्छ है त। HMR भनेको चाहिँ हट मोड्युल रिप्लेसमेन्ट भन्ने तपाईँको एउटा टुल लागेको छ बिहाइन्ड the scene, यहाँनिर भाइटले युज गरेको छ। अब त्यसको थ्रुबाट तपाईँको चाहिँ यो अटोमेटिकल्ली यो रिफ्रेस भइरहेछ, हट रिलोड भइरहेछ है त। सो तपाईँलाई चाहिँ कसैले इन्टरभ्यूमा के सोधिदियो भन्दाखेरि रियाक्टहरूमा चाहिँ हट रिलोडिङ चाहिँ कसले गर्छ त? हट रिलोडिङ भन्नाले यहाँ चेन्जेस भएर सेभ गर्ने बित्तिकै यहाँ रिफ्रेस नहानिकन आउने क्या अटोमेटिकली। जस्तो मैले यहाँनिर गएर चाहिँ हेलो वर्ल्डलाई बाई वर्ल्ड हाने, फाइल सेभ गरेँ, यहाँ बाई वर्ल्ड आयो, यही रिफ्रेस हानिरहनु परेन नि त। यो के भयो, हट रिलोड भयो है त। तपाईँको लाइक रियाक्ट जेएस, भ्यू जेएसहरूमा चाहिँ हट रिलोडिङ कसले गर्छ भन्दाखेरि यो टुलले गर्छ है त, HMR भन्नेले। बिहाइन्ड the scene चाहिँ तपाईँको HMR भन्ने कुरा इम्प्लिमेन्टेड भइरहेको हुन्छ, हामीले त्यो कुरा देख्थेनौँ, यो कुरा भाइटले बिहाइन्ड the scene use गरिरहेछ है त। HMR भनेको हट मोडल रिप्लेसमेन्ट, जसको थ्रुबाट चाहिँ तपाईँको रियाक्ट जेएस, भ्यू जेएस दुइटैले युज गर्छ, त्यसमा चाहिँ हट रिलोडिङ हुन्छ है त। सो एउटा यो क्वेसन तपाईँको चाहिँ निस्किन सक्छ है त। अनि त्यस्तै गरी अब नेक्स्ट के गरौँ भन्दाखेरि मैले यहाँनिर आएर जस्तो यो कोड हामी बुझौँ ल। मैले यहाँ आएर के गरेँ भन्दाखेरि हेर्नु है त, मैले कतै केही कतै नहेर्नु अहिले, जम्मै बिर्सिनु, SRC भन्ने फोल्डरभित्रको के गरौँ भन्दाखेरि app.jsx हामी हेरौँ है त। मैले app.jsx आएर के गरेँ भन्दाखेरि h1 मा मैले बाई वर्ल्ड भनेर यसरी हालेँ। बाई वर्ल्ड के भयो, यहाँनिर यसरी आयो। अब तपाईँको यहाँनिर यदि हेर्नुभयो भने यहाँनिर के छ भन्दाखेरि केही स्टाइलिङहरू लागिरहेछ। जस्तो ब्याकग्राउन्ड कलर हेर्नु, ब्याकग्राउन्ड कलर अलिकति डार्क ग्रे टाइपको छ यहाँ हेर्नु, अनि बाई वर्ल्ड भन्ने कुरा बिचमा आएर बसिरहेछ। सो भन्नाले बाई डिफल्ट यहाँनिर केही CSS स्टाइलिङहरू चाहिँ लागिरहेछ। जस्तो यहाँबाट यति स्पेस लेखेको छ, यहाँबाट यति स्पेस, यहाँबाट यति स्पेस, यहाँबाट यति स्पेस। सो तपाईँको बाई डिफल्ट केही CSS लाग्छ है त। सो तपाईँलाई चाहिँ यो हटाउनु पर्यो, तपाईँलाई चाहिँ बाई डिफल्ट यो CSS जम्मै हटाइदिनु पर्ने छ भने के गर्ने त, आफ्नो प्रोजेक्टको index.css भन्ने फाइलमा जाने। यहाँ हेर्नु SRC भन्ने फोल्डरभित्र एउटा हामीसँग index.css भन्ने फाइल छ। के गर्नु पर्यो भन्दाखेरि यो फाइलको जम्मै कोडलाई चाहिँ कट हानिदिने, यसरी जम्मैलाई डिलिट गरिदिने है त्यो फाइलको जम्मै कोड।
जे जे छ जम्मैलाई काटेर इम्टी छोडिदिने। अब यहाँ गएर हेऱ्यो भने अलिकति केही चेन्जेसहरू हट्यो, बट स्टाइल केही चेन्जेस छ। यहाँ हेर्नु स्टाइल अझै लागिरहेछ नि त। अब यो पनि हटाउनु पऱ्यो भने तपाईँको अर्को सिएसएस फाइल हुन्छ, त्यो भनेको app.css है त। के गर्ने भन्दाखेरि यसको पनि जम्मैलाई हटाइदिने यसरी। तपाईँले के गर्नु पऱ्यो, index.css र app.css को सिएसएसहरू जे जति छ अलरेडी यहाँ लेखेको जम्मैलाई तपाईँले हटाइदिनु भयो भने तपाईँको चाहिँ बाई डिफल्ट सिएसएसहरू चाहिँ जम्मै रिमुभ हुन्छ है त। अनि हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि प्रायः हामी के गर्छौँ त, यसरी जम्मै सिएसएसहरू चाहिँ डिफल्ट सिएसएस हामी हटाइदिन्छौँ, पछि हामी हाम्रै अनुसार चाहिँ सिएसएसहरू चाहिँ हाल्दै जान्छौँ है त। सो तपाईँले के गर्नु अहिलेको लागि भन्दाखेरि app.jsx गएर एउटा केही h1 by world केही लेख्ने, अनि यो यसको डिफल्ट सिएसएस हटाउनु पऱ्यो भने तपाईँले के गर्ने, app.css को जम्मैलाई कट हानिदिने, त्यस्तै गरी इन्डेक्सको जम्मैलाई कट हानिदिने। त्यति हानेपछि यो कुरा रिमुभ भयो डिफल्ट सिएसएस। अब नेक्स्ट कुरा जस्तो मलाई यहाँनिर के लेख्न छ भन्दाखेरि अर्को चाहिँ हेलो वर्ल्ड भन्ने पनि लेख्न छ यहाँनिर होइन, तलपट्टि कतै। अब त्यसको लागि के गर्ने त, यहाँनिर आएर तपाईँले यसरी यो रिटर्नभित्र है त, यो कुरामा म एकछिनमा आउँछु, अहिलेको लागि जस्ट बुझ्नु, तपाईँले रिटर्नभित्र लेख्नु पऱ्यो। यहाँ आएर म H2 मा चाहिँ यसरी के गरेँ, हेलो वर्ल्ड भने। अब यसरी मैले लेख्न खोजेँ भने यहाँनिर चाहिँ के भयो, एउटा इरर आयो है त। जस्तो यहाँनिर मैले माउस लगेँ भने JSX expression must have one parent element भन्दैछ है त। सो JSX जुन मैले यहाँनिर लेखेँ यो दुईवटा कोडलाई हामीले JSX भन्छ, यसमा म आउँछु। यो दुईवटा कोडको चाहिँ एउटा प्यारेन्ट हुनुपर्छ, हामीले यसरी गर्न मिल्दैन भन्नु है त। जस्तो यहाँ हेरौँ, मैले अघिसम्म यति एउटा गर्दाखेरि केही इरर आएको थिएन, यहाँ गएर त्यो कुरा देखियो। बट जब मैले अरू यहाँ फर्दर कोडहरू लेख्न खोजेँ यसरी, मलाई एउटा इरर आयो, के आयो, JSX expression must have one parent element भनेर। सो यो भन्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि तपाईँले रिटर्नभित्र यसरी मल्टिपल लाइन अफ JSX कोडहरूलाई चाहिँ लेख्न डाइरेक्ट मिल्दैन है त। तपाईँको यदि एकभन्दा धेरै यसरी भयो भने धेरै लाइनहरू चाहिँ तपाईँले यो जम्मैलाई चाहिँ केहीमा ऱ्याप गर्नुपर्छ। जस्तो यहाँनिर यसलाई हामी के गर्नुपर्छ भन्दाखेरि एउटा कुनै प्यारेन्टमा चाहिँ ऱ्याप गर्नुपर्छ। यो केसमा मेरो लागि प्यारेन्टमा पनि डिप भयो यसरी, तपाईँले प्यारेन्ट जेमा नि ऱ्याप गर्दा भयो यसरी, जस्ट केही प्यारेन्ट चाहिँ हुनु पऱ्यो क्या यसरी। जस्तो मैले डिपभित्र चाहिँ जम्मैलाई के गरेँ त ऱ्याप गरेँ यसरी। अब यहाँनिर गएर हेऱ्यो भने मेरो त के आयो, हेलो वर्ल्ड बाई वर्ल्ड जम्मै आयो नि त होइन, त्यो इरर हट्यो। अनि तपाईँले यहाँनिर डिबी लेख्नुपर्छ भन्ने पनि छैन है। तपाईँले के पनि देख्नुहुन्छ भन्दाखेरि कोही मान्छेले यस्तो मात्र गरेको पनि देख्नुहुन्छ, लाइक यो ओपनिङ भयो, यो क्लोजिङ भयो प्यारेन्टको, त्यहाँभित्र के के लेख्ने तपाईँले यसरी लेख्न मिल्यो है त। अब यहाँनिर गएर मैले हेरेँ भने स्टिल काम गरिरहेछ, केही प्रब्लम छैन। सो यो कुरालाई चाहिँ हामीले के भन्छ भन्दाखेरि रियाक्ट फ्रेगमेन्ट्स भन्छ यसलाई। अघि हामीले यहाँनिर तपाईँको यसरी डिप पनि लेख्न मिल्यो नि त होइन, एउटा प्यारेन्ट चाहिँ तपाईँको हुनै पर्यो है त। तपाईँको प्यारेन्ट यो भएन भने यसरी तपाईँले मल्टिपल लाइन लेख्न मिल्दैन। तपाईँको यदि एकभन्दा धेरै लाइन छ भने जस्तो एक लाइन त लेख्न मिल्यो, यदि एकभन्दा धेरै लाइन तपाईँले रिटर्नभित्र लेख्न खोज्नुभयो भने जस्तो यसरी तपाईँको यहाँ के आउँछ भन्दाखेरि एउटा प्यारेन्ट चाहिँ हुनैपर्छ यो लेख्न भन्छ यसरी। त्यो प्यारेन्टको लागि चाहिँ तपाईँले यहाँनिर के गर्न मिल्यो, एउटा भनेको डिपमा ऱ्याप गर्न मिल्यो यसरी, एउटा डिपलाई नै प्यारेन्ट बनाउँदा पनि भयो, लाइक यसरी डिपमा ऱ्याप गर्ने। अब अर्को भनेको तपाईँले यसरी फ्रेगमेन्टमा पनि ऱ्याप गर्न मिल्यो है त, यसलाई चाहिँ रियाक्ट फ्रेगमेन्ट भन्छ यसलाई, यस्तो टाइपकोलाई। अब के डिफ्रेन्स छ त यहाँनिर भन्ने लाग्ला। जस्तो कोही मान्छेले यसरी डिपमा ऱ्याप गरेको हुन्छ होइन एज अ प्यारेन्ट, अब कोही मान्छेले फ्रेगमेन्टमा ऱ्याप गरेको हुन्छ। सो दुईटामा डिफ्रेन्स चाहिँ के छ भन्ने लाग्ला है त। अब हामी के गरौँ भन्दाखेरि नेक्स्ट चाहिँ हामी यो दुईटा प्यारेन्ट बिचको डिफ्रेन्स बुझौँ। डिप लेख्दाखेरि के फरक छ, फ्रेगमेन्ट लेख्दाखेरि के फरक छ त भन्ने कुरालाई हेर्दा त तपाईँको सेम कुरै आइरहेछ होइन, बट बिहाइन्ड the scene चाहिँ के फरक छ हामी त्यो कुरा चाहिँ यहाँनिर हेरौँ है त। सो अब यहाँनिर जस्तो मैले डिप लेखेँ होइन, डिपमा के छ भन्दाखेरि बाई वर्ल्ड छ, H3मा चाहिँ हा भन्ने छ। अब मैले यो बिहाइन्ड the scene कसरी देखिएको छ यो मैले यदि हेर्नु पऱ्यो भने यहाँनिर चाहिँ यसलाई के गर्ने भन्दाखेरि यसरी इन्सपेक्ट गर्ने, इन्सपेक्ट गरेर तपाईँले इलिमेन्ट्समा यहाँनिर हेर्ने है त यसरी। यहाँ यदि मैले यहाँ बडीमा गएर हेरेँ भने बडीभित्र एउटा केही रुट भन्ने छ, डिभ आइडी रुट। त्यहाँभित्र के छ भन्दाखेरि अर्को डिभ छ, जस्ट हेर्नु मात्र है त यहाँ मेरो स्क्रिनमा। त्यहाँभित्र के छ भन्दाखेरि मैले लेखेको कोड जस्तो बाई वर्ल्ड आहा भन्ने छ। एकदम ध्यान दिएर बुझ्नु, यो एकदम बुझ्नु पर्यो है त यो कुरा चाहिँ आजको क्लासको यो एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ अब म भन्न आँटेको छु त्यो। सो मैले यहाँनिर गएर के हाने भन्दा एकदम ध्यान दिएर सुन्नु है त यो कुरा चाहिँ। मैले के गरेँ भन्दाखेरि एउटा एप जेएसएक्स भन्ने केही फाइल थियो, त्यो फाइलको एउटा कुनै यस्तो कुरा थियो, यो यसमा हामी एकछिनमा आउँछौँ होइन, यस्तो केही एउटा कुरा थियो। त्यो कुराको रिटर्नभित्र मैले के लेखेँ भन्दाखेरि यसरी HTML जस्तो ट्याग लेखेँ होइन, बट यसलाई हामीले HTML भन्दैन, यसलाई हामीले JSX भन्छ है त। हामीले के गर्यौँ, एउटा केही JSX code यहाँनिर लेख्यौँ, अनि त्यो कोड चाहिँ अब हाम्रो यहाँनिर देखिरहेछ, यो कोड हाम्रो यहाँ देखिरहेछ यसको आउटपुट। अनि अब यहाँनिर के भयो त बिहाइन्ड the scene हामी त्यो बुझौँ है त। जस्तो तपाईँको यो कोड भनेको JSX को कोड हो है। जस्तो म तपाईँलाई सुरुमा त JSX के हो क्लियर गरिदिइहालेँ, त्यो आइडिया छैन भने JSX भनेको चाहिँ जाभास्क्रिप्ट प्लस HTML हो है त। एउटा डेफिनेसन भनेको त्यो भयो। जस्तो तपाईँको HTML जस्तो सिन्ट्याक्स भयो, बट तपाईँले यहाँ जाभास्क्रिप्ट पनि हाल्न मिल्यो, एक्जिक्युट गर्न मिल्यो। जस्तो सिम्पल भाषा मलाई यसको आउटपुट भनौँ ल, मैले यहाँनिर बाई वर्ल्ड 1 + 1 लेखेँ यसरी। मेरो यहाँनिर के आउला त, सरी मैले देखाइदिइहालेँ, बाई वर्ल्ड 1 + 1 आयो। लाइक सिम्पली हाम्रो यति आउने हो नि त होइन। अब मलाई के लाग्यो भन्दाखेरि मलाई यो 1 + 1 चाहिँ यहाँनिर आउने होइन, मलाई यो 1 + 1 को रिजल्ट चाहिँ यहाँनिर आउनु पर्यो। लाइक यो चाहिँ क्यालकुलेसन इभ्यालुएसन हुनु पर्यो दुइटा चाहिँ भन्ने लाग्यो भने त्यो कुरा तपाईँले HTML मा गर्न मिल्दैन है त। जस्तो यहाँनिर हिजो हामीले एउटा फोल्डर बनाएको छ, मैले तपाईँलाई देखाउन ट्राई गर्छु। तपाईँले HTML मा के गर्न मिल्दैन भन्दाखेरि तपाईँले यसरी डाइरेक्ट गएर HTML कै ट्यागभित्र इभ्यालुएसन यसरी गर्न मिल्दैन। जस्तो मलाई चाहिँ यो दुइटा जोड्नु पर्ने छ भने, यसलाई चाहिँ यसको रिजल्टलाई चाहिँ देखाउनु पर्ने छ भने यो कुरा तपाईँले HTML मा गर्नै मिल्दैन। HTML सँग त्यो पावर छैन कि उसले डाइरेक्ट इनलाइनै एक्जिक्युसन गर्दैछ यसरी। अब तपाईँलाई यहाँनिर यो 1 + 1 को रिजल्ट देखाउनु छ भने तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि यसरी आउनुहुन्थ्यो, तलपट्टि स्क्रिप्ट भनेर हान्नुहुन्थ्यो, स्क्रिप्टभित्र तपाईँले यो नोट पक्र्नुहुन्थ्यो, नोट पक्रेर लास्टमा text area sorry text content गरेर भ्यालु इन्सर्ट गर्नुहुन्थ्यो होइन। तपाईँले के गर्नु पर्थ्यो, जाभास्क्रिप्ट कोडहरू धेरै लेख्नु पर्थ्यो यो गर्नलाई, यो दुइटालाई जोड्नलाई। यहाँनिर HTML मा त्यो कुरा पोसिबल छैन, तपाईँले डाइरेक्ट जोड्न मिल्दैन। बट यो कोड हामीले जुन यहाँले लेख्यौँ यो हेर्दा HTML जस्तो देखिए पनि यो HTML होइन है त, यसलाई JSX भन्छ। JSX भनेको चाहिँ HTML plus JavaScript. जस्तो मलाई यहाँनिर चाहिँ अब यो जोड्नु छ, 1 + 1 जोड्नु छ भने सिम्पली मैले के गर्न पाएँ भन्दाखेरि मलाई त्यस्तो कुरा जुन चाहिँ इभ्यालुएसन गर्नुपर्ने छ भने त्यस्तो कुरालाई मैले यसरी दुईवटा कर्ली ब्राकेटमा चाहिँ ऱ्याप गर्न पाउँछु। जस्तो यहाँनिर हेर्नु, मैले के गरेँ त यो 1 + 1लाई चाहिँ यसरी एउटा कर्ली ब्राकेटभित्र चाहिँ ऱ्याप गरिदिएँ। अब यदि ऱ्याप गरेपछि के हुन्छ यहाँनिर हेरौँ, बाई वर्ल्ड 2 भन्ने आयो, 1 + 1 आएन, के आयो त 1 + 1 को रिजल्ट चाहिँ यहाँनिर आयो है त। अब यो कुरा तपाईँले यदि HTML मा यस्तो सिन्ट्याक्स युज गर्न खोज्नुभयो भने यो कुरा यहाँ मिल्दैन है त। जस्तो यहाँनिर हेरौँ हामी, यहाँ गएर तपाईँले यस्तो सिन्ट्याक्स युज गर्न मिल्दैन, यो तपाईँको केही काम गर्दैन यसले। जस्ट के देखाएको छ hello world curly bracket 1 + 1 curly bracket देखिन्छ है त ब्राउजरमा। यो कुरा चाहिँ तपाईँको इभ्यालुएसन हुँदैन, क्यालकुलेसन हुँदैन है त यो कुरा HTML मा। बट JSX मा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि कुरालाई चाहिँ यदि क्यालकुलेसन गर्नु पर्यो, त्यसको रिजल्ट निकाल्नु पर्यो भने चाहिँ तपाईँले यसरी कर्ली ब्राकेटमा ऱ्याप गर्दा भयो यसरी है त। यसरी चाहिँ तपाईँले डाइरेक्ट यहीँनिर क्यालकुलेसन गर्न मिल्यो, तपाईँले अरू कहीँ केही लेख्नु परेन है त। सो तपाईँको JSX भनेको चाहिँ के हो, हेर्दा HTML जस्तो देखिए पनि तपाईँले त्यहाँनिर चाहिँ जाभास्क्रिप्टलाई पनि एक्जिक्युट गर्न चाहिँ मिलो। एउटा डेफिनेसन भनेको JSX को यो भयो। अब अर्को डेफिनेसन भनेको JSX को के हो भन्दाखेरि JSX भनेको चाहिँ एडभान्स फर्म अफ जाभास्क्रिप्ट भन्छ है त। कति तपाईँको प्रोग्रामरले चाहिँ के भन्छ भन्दाखेरि JSX भनेको चाहिँ लाइक HTML plus JavaScript भन्ने एउटा डेफिनेसन निस्क्यो होइन। अनि कतिपय प्रोग्रामरको चाहिँ अर्को पनि डेफिनेसन छ। के डेफिनेसन छ भन्दाखेरि JSX को चाहिँ JSX भनेको चाहिँ जाभास्क्रिप्टको चाहिँ फ्युचर भर्जन, एडभान्स भर्जन चाहिँ हो भनेर चाहिँ डेफिनेसन छ। जस्तो त्यसलाई कसरी बुझौँ भन्दा तपाईँले सायद लाइक रोबोट भन्ने फिल्म हेर्नुभएको होला है त। एउटा रोबोट भन्ने फिल्म छ चिट्टी भन्ने मान्छेको। अनि के भयो भन्दाखेरि रोबोट भन्ने फिल्म भनेको चाहिँ केसँग कम्पेयर गर्नु भन्दाखेरि जाभास्क्रिप्टसँग कम्पेयर गर्नु। रोबोट भन्ने फिल्म चाहिँ के हो? जाभास्क्रिप्ट हो। नेक्स्ट के छ भन्दाखेरि रोबोट 2.0 भन्ने छ। सो रोबोट 2.0 भनेको चाहिँ के भन्दाखेरि त्यो रोबोट भन्ने पास्टको फिल्मको चाहिँ अपडेटेड भर्जन हो, जुनमा नयाँ कुराहरू केही छ है त। सो तपाईँले रोबोट 2.0लाई चाहिँ केसँग कम्पेयर गर्ने भन्दाखेरि JSX चाहिँ कम्पेयर गर्ने। सो एकदम यहाँ हेरौँ, यो कुरा इम्पोर्टेन्ट छ है त JSX बुझ्न। कतिपय साइन्टिस्टले चाहिँ के भन्छ भन्दाखेरि JSX भनेको चाहिँ advance version or future version of JavaScript भन्छन् है त। सो भन्नाले लाइक रोबोट भनेको तपाईँको के भयो? JS भयो भने रोबोट 2.0 जुन रोबोटको अपडेटेड भर्जन हो, यो चाहिँ के भयो त? JSX भयो। सो यसरी पनि तपाईँले बुझ्दा भयो है त। JSX भनेको चाहिँ जाभास्क्रिप्ट हो, बट यसको फ्युचर भर्जन चाहिँ हो, त्यो तरिकाले तपाईँले बुझ्ने। अनि अब यहाँनिर हामीले यो जुन कोड लेख्यो यो कोड के हो? JSX को कोड हो। यसरी हामीले डाइरेक्ट जाभास्क्रिप्ट यसरी यहाँनिर छिराउन पनि मिल्यो होइन। अब यो कुरा के भइरहेछ भन्दाखेरि यहाँनिर यसरी बाई वर्ल्ड 3 भनेर आइरहेछ। अब यो कुरा यहाँनिर लेखेँ मैले, यो कुरा यहाँनिर आयो भन्ने लाग्ला, बट यति इजिली यहाँनिर देखेको हुन्न यो कुरा। किन देखिँदैन भन्दा जस्तो एउटा तपाईँले एउटा मैले जे भन्छु त्यो दिमागमा सेट गर्नु है त। तपाईँको जुन यो ब्राउजर भन्ने कुरा छ नि, मेरो केसमा गुगल क्रोम मानौँ है त। तपाईँको ब्राउजरले के गर्छ भन्दाखेरि तपाईँको तिनवटा भाषा चाहिँ उसले बुझ्छ, तिनवटा ल्याङ्ग्वेज। अब फर्स्ट भनेको HTML, CSS, JavaScript, JS। तपाईँको ब्राउजर भनेको त्यस्तो मान्छे, त्यस्तो व्यक्ति हो जसले के गर्छ भन्दाखेरि यो तिनवटा भाषा मात्र बुझ्छ। तपाईँले ब्राउजरलाई चाहिँ कुनै सी ल्याङ्ग्वेजको फाइल दिनुभयो, कुनै जाभाको फाइल, कुनै पाइथनको फाइल दिनुभयो भने उसले के गर्छ भन्दाखेरि म बुझ्दिनँ त्यो कुराहरू भनिदिन्छ उसले होइन। ब्राउजरले त्यो कुरा इन्टरप्रेट गर्न सक्दैन। ब्राउजरले इन्टरप्रेट गर्न सक्ने भनेको यिनीहरू तिनवटा ल्याङ्ग्वेज मात्र हो। अब मैले के गरेँ भन्दाखेरि यहाँनिर भिएस कोडमा मेरो app.jsx फाइलमा चाहिँ के गरेँ, एउटा यसरी केही h1 hello world केही लेखेँ होइन। यसलाई के हेलो यसरी मानौँ 1 + 1 लेखेँ यसरी। अब अघि मैले के भने यो कोड मैले जुन लेखेँ यहाँनिर भिएस कोडमा रियाक्टमा रिटर्नभित्र, यो भनेको त मेरो JSX code हो होइन। अब मैले यो कोडलाई अब रन गर्न खोजेँ भने यसको आउटपुट मेरो यहाँनिर आइरहेछ। अब तपाईँलाई के लाग्ला भन्दाखेरि यो कोडको आउटपुट यहाँनिर आइरहेछ, सकियो होला त भन्ने लाग्ला होइन। त्यस्तो हुन्न है त। बिहाइन्ड the scene के मेकानिजम हुन्छ भन्दाखेरि ब्राउजरले यो तिनवटा भाषा मात्र बुझ्ने भयो। हामीले के गर्यौँ भन्दाखेरि रियाक्टको प्रोजेक्टमा हामीले यो अर्को भाषा युज गऱ्यौँ JSX भन्ने। अनि जब हामीले अब यो फाइललाई हामी रन गर्छौँ नि, जस्तो हाम्रो रियाक्टको प्रोजेक्टलाई हामी रन गर्छौँ npm run dev भनेर कमान्ड हानेर, जस्तो जब हामी npm run dev enter हान्छौँ टर्मिनलमा, अब के हुन्छ भन्दाखेरि एउटा कुरा त लाइक यो कुरा तपाईँको डाइरेक्ट ब्राउजरलाई दिनुभयो भने ब्राउजरले बुझ्दैन होइन। जस्तो उसले बुझ्ने भनेको HTML, CSS, JavaScript मात्र हो, यो कुरा उसले बुझ्दैन, उसले इग्नोर गरिदिन्छ। सो ब्राउजरलाई यो कुरा त बुझाउनु पऱ्यो नि त होइन, बुझाएपछि मात्र त यहाँनिर देखिने हो। यदि ब्राउजरले नि बुझेन भने त यहाँ देखिँदैन नि त त्यसको आउटपुट। सो अब यो बुझाउनलाई चाहिँ बिहाइन्ड the scene process के के हुन्छ भन्दाखेरि यहाँनिर हामी बुझौँ ल। जस्तो हामी यहाँनिर गएर प्रोजेक्टमा npm run dev भनेर यसरी हान्छौँ नि, जस्तो यहाँनिर हेरौँ, हामी जब प्रोजेक्टमा यहाँनिर गएर यसरी के गर्छौँ भन्दाखेरि जस्तो मलाई यो फाइललाई रन गर्नुपर्ने छ, यो प्रोजेक्ट रन गर्नुपर्ने छ भने हामी के गर्छौँ, npm run dev भनेर यसरी हान्छौँ। अनि उसले के गर्छ भन्दाखेरि बिहाइन्ड the scene उसले केही एक्जिक्युसनहरू यहाँ गर्छ है त।
अब त्यो चाहिँ हाम्रो अहिलेको काम भनेको चाहिँ, आजको काम भनेको त्यो बुझ्ने हो। सो अब यो कुरा तपाईँको डाइरेक्ट तपाईँले ब्राउजरलाई ह्यान्डओभर ला लग भनेर दिनुभयो भने यो तपाईँको बुझ्दैन उसले बुझ्नु भनेको HTML, CSS, JS मात्र हो, JSX बुझ्दैन। सो अब यहाँनिर के हुन्छ भन्दाखेरि बिहाइन्ड the scene जब तपाईँले npm run dev भन्ने कमान्ड हान्नुहुन्छ नि, जस्तो यहाँनिर हेरौँ, जब तपाईँले npm run dev भन्ने कमान्ड हान्नुहुन्छ, अब यहाँनिर बिहाइन्ड the scene के हुन्छ भन्दाखेरि अब यो कुरा त डाइरेक्ट गरेर बुझेन। अब यो कमान्ड हान्दाखेरि के हुन्छ भन्दाखेरि यो कुरा चाहिँ अब ट्रान्सपाइल हुन्छ है त। ट्रान्सपाइल भन्ने थाहा छ के हो? मलाई भन्नु है त, तपाईँले यदि कम्प्युटर साइन्स पढ्नु भएको छ भने तपाईँलाई थाहा होला। अब ट्रान्सपाइलेसन लाइक यस्तो हुन्छ, ट्रान्सपाइलेसन अर्को कम्पाइलेसन भन्ने हुन्छ। मलाई भनौँ है त, यो दुईवटा भनेको के हो त? ट्रान्सपाइलेसन भनेको के हो, कम्पाइलेसन भनेको के हो त? कसलाई आइडिया छ मलाई भनौँ है। ट्रान्सपाइलरले एउटै ल्याङ्ग्वेजलाई एउटै फर्मबाट अर्को फर्ममा लाने, ट्रान्सलेटरले ट्रान्सलेट गर्ने प्रोसेस लाइक ठिक छ त्यो भयो। ब्याबेल भन्नुभएको छ, ट्रान्सलेटर भन्नुभएको छ। लाइन लगभग यो त लास्टै प्रब्लम छ है त अहिले यो इलेक्ट्रिसिटीमा। सो धेरैजनाबाट एन्सरहरू आयो, बट अब धेरैलाई आइडिया पनि नहोला होइन। तपाईँको प्रोग्रामिङ गर्दाखेरि तपाईँले यो दुईवटा कुरा सुन्नुहुन्छ है त धेरै केसमा। एउटा भनेको ट्रान्सपाइलेसन भन्ने कुरा हुन्छ, एउटा अर्को भनेको चाहिँ कम्पाइलेसन भन्ने कुरा हुन्छ। ट्रान्सपाइलेसन भनेको चाहिँ के हो भन्दाखेरि जब पनि तपाईँको चाहिँ एउटा कुनै ल्याङ्ग्वेजको कुनै भर्जन चाहिँ त्यही ल्याङ्ग्वेजको अर्को कुनै भर्जनमा चाहिँ जान्छ भने त्यसलाई हामीले ट्रान्सपाइलेसन भन्छ है त। जस्तो सिम्पल भाषामा बुझ्दाखेरि जस्तो तपाईँलाई कसैले लाइक के गर्यो भन्दाखेरि तपाईँलाई कसैले चाहिँ वाटर दियो है त, पानी दियो। अब यो पानीलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि यो पानीलाई चाहिँ हामीले यही पानी युज गरेरै यसलाई डिफ्रेन्ट फर्ममा चाहिँ लान सकिन्छ है त। जस्तो भन्नाले यो पानीलाई यदि मैले के गरेँ भन्दाखेरि हिट गरेँ भने यो पानी के हुन्छ, भ्यापर फर्ममा जाने भयो। यदि यो पानीलाई मैले के गरेँ भन्दाखेरि यदि मैले यसलाई लाइक फ्रिज गरेँ भने के हुने भयो यो, अब फ्रिज हुँदा के हुने भयो, आइस हुने भयो है त। सो यहाँनिर के भइरहेछ भन्दाखेरि यो सिनेरियो बुझ्नु, यो बुझिहाल्यो त ट्रान्सपाइलेसन। तपाईँको के छ भन्दाखेरि एउटा वाटर भन्ने कुरा छ, हामीले जस्ट के गर्यौँ भन्दाखेरि त्यो वाटरलाई चाहिँ उसको अर्को फर्ममा चाहिँ चेन्ज गऱ्यौँ। हिट भयो भने भ्यापरमा गयो, फ्रिज भयो भने आइस। भ्यापर भनेको पनि वाटरै हो, आइस भनेको पनि वाटरै हो नि त होइन। जस्ट के गर्यौँ यसलाई हामीले जस्ट यसको फर्मलाई चाहिँ चेन्ज गऱ्यौँ, कम्प्लिटली चेन्ज गरेको होइन, जस्ट यसकै भित्र यसकै इन्भाइरोमेन्टभित्रै चेन्ज भइरहेछ। भ्यापर भनेको पनि वाटरभित्रै आउँछ, आइस भनेको पनि वाटरभित्रै आउँछ। जब पनि तपाईँको एउटा कुनै पनि कुरा चाहिँ त्यही कुराभित्रै केही चेन्जेस हुन्छ त्यसलाई हामीले ट्रान्सपाइलेसन भन्छ है त। जस्तो अर्को इक्जाम्पलबाट बुझ्दाखेरि जस्तो अघि मैले के भने भन्दाखेरि हाम्रो जाभा स्क्रिप्ट भनेको चाहिँ रोबोट भने, सरी रोबोट भन्ने फिल्म, JSX भनेको चाहिँ के हो त हाम्रो रोबोट 2.0 भनेर भने। जस्तो मलाई के गर्नु छ भन्दाखेरि मलाई चाहिँ यो JSX चाहिँ जाभा स्क्रिप्टमा चाहिँ JSमा चाहिँ कन्भर्ट गर्नुपर्ने छ, JSX to JS conversion गर्नुपर्ने छ। अनि अब यहाँनिर के हुन्छ यहाँ हेरौँ है त। JSX भनेको के हो भन्दाखेरि जाभा स्क्रिप्टकै अपडेटेड भर्जन हो है त। जस्तो जाभा स्क्रिप्ट भनेको मेनली जाभा स्क्रिप्ट 1.0 भयो भने JSX भनेको चाहिँ जाभा स्क्रिप्ट 2.0 जस्तो हो है त। सो JSX भनेको के हो भन्दाखेरि JS इकोसिस्टमकै JS इन्भाइरोमेन्टकै अपडेटेड भर्जन हो।
अब मलाई के गर्नु पर्यो भन्दाखेरि अब त्यो अपडेटेड भर्जनबाट त्यसको लोवर भर्जन जुन जाभा स्क्रिप्ट छ त्यसमा झार्नु पर्यो, त्यसमा कन्भर्जन गर्नु पर्यो भने हामी के प्रोसेस युज गर्छौँ भन्दाखेरि ट्रान्सपाइलेसन भन्ने युज गर्छौँ। सो ट्रान्सपाइलेसन भनेको बेसिकल्ली तपाईँले एउटा कुनै पनि हायर फर्मबाट त्यसकै लोवर फर्ममा चाहिँ लाने प्रोसेस भयो। लाइक जस्तो यसरी मानौँ तपाईँको चाहिँ लाइक टेलविन्ड सिएसएसबाट तपाईँले देख्नुहुन्छ नि, यस्तो के देख्नुहुन्छ भन्दा टेलविन्ड सिएसएस भनेको के भयो त, सिएसएसको फ्युचर अफ सिएसएस भयो होइन, अपडेटेड भर्जन भयो। अब टेलविन्डलाई हामीले के गर्यौँ भन्दाखेरि सिएसएसमा झार्नु पऱ्यो यसरी। त्यो त्यहाँ हामी के गर्छौँ, ट्रान्सपाइलेसन युज गर्छौँ। त्यस्तै गरी तपाईँको टाइप स्क्रिप्टलाई हामीले जाभा स्क्रिप्टमा झार्नु पऱ्यो, यहाँ पनि के हो, ट्रान्सपाइलेसनै हुन्छ। टाइप स्क्रिप्ट भनेको जिएसको अपडेटेड भर्जन जस्तो भइदियो, फ्युचर अफ जिएस। अब त्यही इकोसिस्टमभित्रै हामीले झार्नु पऱ्यो भने त्यसलाई ट्रान्सपाइलेसन भन्छ। अब नेक्स्ट भनेको चाहिँ हामीसँग कम्पाइलेसन भन्ने हुन्छ। सो कम्पाइलेसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले त्यही इकोसिस्टमभित्रै झार्ने होइन, तपाईँले कम्प्लिटली अर्कै इकोसिस्टममा लगिदिने क्या। जस्तो भन्नाले अघि त यो कुरा जस्तो यहाँ हेरौँ, अघि के भयो भन्दाखेरि अघि यो कुरा भनेको त जम्मै के भन्दाखेरि वाटर इकोसिस्टम के हो नि त, भ्यापर भनेको पनि वाटर के हो, आइस भनेको पनि वाटरै हो, जम्मै वाटरभित्रै आउने यो कुराहरू हो। बट के गर्यौँ भन्दाखेरि हामीले वाटरलाई चाहिँ हामीले कम्प्लिटली अर्कै दुनियाँमा चेन्ज गरिदियौँ, जस्तो फायरमा चेन्ज गरिदियौँ, आगोमा चेन्ज गऱ्यौँ। अब यो दुइटा भनेको त पुरै बेग्लै बेग्लै दुनियाँको जस्तो भयो नि त, वाटर फायर। सो यो भनेको चाहिँ के हो, कम्पाइलेसन हो है त। सो कम्पाइलेसन भनेको बेसिकल्ली के हो भन्दाखेरि तपाईँले एउटा कुनै फर्मलाई चाहिँ इन्टायरली तपाईँले अर्को इकोसिस्टमको फर्ममा चाहिँ चेन्ज गर्ने, त्यसलाई हामीले कम्पाइलेसन भनौँ। टेक्निकली बुझ्नु पर्दा जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँलाई कसैले चाहिँ के गर्यो भन्दा तपाईँलाई चाहिँ जाभा स्क्रिप्टमा कोड दियो अनि के भनौँ भन्दाखेरि जिएसबाट चाहिँ टु बाइनेरीमा कन्भर्ट गर भनौँ होइन। अब यहाँ के भइरहेछ भन्दाखेरि जिएसबाट जिएसकै भर्जनमा झरिरहेको छैन, जिएसबाट इन्टायरली अर्कै इकोसिस्टम बाइनेरीमा गइरहेछ। सो यहाँनिर भनेको हाम्रो के भयो त, कम्पाइलेसन हुने भयो है। तपाईँलाई कसैले के गर्यो भन्दाखेरि लाइक मानौँ सीको कोड दियो, सी टु जाभा भनौँ, यहाँ तपाईँको के हुने भयो, कम्पाइलेसन हुने भयो है। सो सिम्पल भाषामा भन्नुपर्दा ट्रान्सपाइलेसन भनेको तपाईँको त्यही इन्भाइरोमेन्टभित्रै झर्नुलाई हाम्रो ट्रान्सपाइलेसन भयो। कम्पाइलेसन भनेको चाहिँ टोटल्ली अर्कै इन्भाइरोमेन्टमा जानु चाहिँ के भयो, कम्पाइलेसन भयो। लाइक रियल वर्ल्ड इक्जाम्पल हेर्ने हो भने जस्तो नेपालमा तपाईँ जनकपुरतिर जानुभयो भने मैथिली भाषा हुन्छ है त। अनि के हुन्छ भन्दाखेरि यता तराईतिर अलिकति माथि पाहाडतिर जानुभयो भने नेपाली भाषा युज भएको हुन्छ है। सो तपाईँको यता के भयो, मैथिली भयो, यहाँ के भयो, नेपाली भयो। त्यो दुइटै भाषा भनेको तपाईँको नेपालभित्रकै भाषा हो है। नेपाल भन्ने बाउन्ड्री भयो, बाउन्ड्रीभित्रै दुइटै भाषा युज भइरहेछ, त्यो भनेको ट्रान्सपाइलेसन भयो। बट तपाईँको के भयो भन्दाखेरि तपाईँ नेपालमा हुनुहुन्छ, बट तपाईँको भाषा चाहिँ इन्टायरली अब अफ्रिकन भाषामा गइदियो होइन। त्यो भनेको चाहिँ के हो, कम्पाइलेसन हो। किन भन्दाखेरि तपाईँ नेपालबाट अब चाहिँ अफ्रिका टोटल्ली डिफ्रेन्ट इकोसिस्टममा चाहिँ गइरहनु भएको छ है त। त्यो चाहिँ हाम्रो के भयो, कम्पाइलेसन भयो। सो अब यो केसमा के भयो भन्दाखेरि जस्तो हामीसँग के छ, एउटा app.jsx भन्ने फाइल छ। अब JSX भनेको JS ecosystem के हो। हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब JS मात्र बुझ्छ ब्राउजरले, हामीले JSX चाहिँ अब JSमा झार्नु पऱ्यो, किन भन्दाखेरि उसले बुझ्ने त JS मात्र हो। सो अब यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि प्रोसेस चाहिँ ट्रान्सपाइलेसन गर्नु पऱ्यो है त। अब JSX चाहिँ हामीले ट्रान्सपाइलेसन गरेर चाहिँ JSमा लानु पर्यो। सो जस्ट सिम्पली त्यति हो। JSX हामीले के गर्नु पऱ्यो, JSमा चाहिँ लानु पऱ्यो यसरी। अनि त्यो प्रोसेसलाई हाम्रो के भन्यो, ट्रान्सपाइलेसन भन्यो। किन भन्दाखेरि हामीले त्यही फर्मभित्रै त्यसको फ्युचरबाट पासमा झारिरहेको छौँ क्या।
अर्कै फर्ममा अर्कै उसमा गइरहेको छैनौँ। लाइक JSX to binary भएको थियो भने कम्पाइलेसन हुन्थ्यो, त्यो टोटली अर्कै फर्म भयो। जस्ट हामीले के गर्यौँ, त्यही फर्मको फ्युचरबाट पास्टमा झारिरहेको छौँ। यो के भयो, ट्रान्सपाइलेसन भयो। अनि अब यहाँनिर यो ट्रान्सपाइलेसन गर्ने, यो प्रोसेस गर्ने हामीसँग चाहिँ एउटा टुल छ भाइटले युज गर्ने, त्यो भनेको चाहिँ ब्याबेल भन्ने छ है त। सो ब्याबेल भन्ने टुल चाहिँ कस्तो टुल हो भन्दाखेरि बेसिकल्ली यो चाहिँ एउटा ट्रान्सपाइलर हो। ट्रान्सपाइलर भनेको त्यस्तो टुलहरू, त्यस्तो प्याकेज जसले चाहिँ ट्रान्सपाइलेसन प्रोसेस गर्छ है, त्यसलाई हामीले के भन्छ, ट्रान्सपाइलर भनिन्छ। अब यो केसमा चाहिँ हाम्रो अब JSX को कोड, जस्तो मेरो त यहाँ भिएस कोडमा त्यो JSX हो नि त होइन। अब एट the and मैले ब्राउजरलाई हस्तान्तरण गरिदिनु पर्दा मैले JS उसलाई दिनु पऱ्यो, यहाँनिर HTML CSS JS मात्रै दिनु पऱ्यो। अब मेरो यो JSX चाहिँ JSमा लानलाई एउटा हामीलाई केही टुल, केही सफ्टवेयर केही त चाहियो नि त होइन, बिचमा एजेन्ट। सो त्यो एजेन्टलाई चाहिँ हामीले के भन्छ, ट्रान्सपाइलर भन्छ यो केसमा। त्यो ट्रान्सपाइलर भनेको चाहिँ ब्याबेल भन्ने हो। ब्याबेल जस्तो यहाँनिर गएर हामीले हेऱ्यौँ भने लाइक यो टुल हो है त, जसले के गर्छ भन्दाखेरि हाम्रो फ्युचर जेनेरेसनको जाभा स्क्रिप्टलाई चाहिँ आजको जेनेरेसनको जाभा स्क्रिप्टमा चाहिँ उसले झारिदिन्छ। सो जस्तो भन्नाले JSX भनेको त फ्युचर भयो, उसले के गर्छ, फ्युचरको JSलाई चाहिँ अहिले प्रेजेन्टको JSमा चाहिँ डाउनग्रेड गरिदिन्छ, भर्जन कम गरिदिन्छ है त ब्याबेल भन्नेले। अब यहाँनिर यो कोड त हाम्रो डाइरेक्ट अहिलेको ब्राउजर कम्प्याटिबल छैन कि उसले यो कोड बुझोस्, अहिलेको ब्राउजर त्यो लेभलको बनेको छैन। अहिलेको ब्राउजरले के बुझ्छ, HTML CSS JS मात्र बुझ्छ, उसले JSX बुझ्दैन, यो बुझ्ने शक्ति उसँग छैन अहिले, फ्युचरमा होला होइन, बट अहिले चाहिँ उसँग त्यो कम्प्याटिबिलिटी छैन। सो त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसको प्रिभियस भर्जनमा हामीले झार्नु पऱ्यो, तल डाउनग्रेड गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ हामी ब्याबेल युज गर्छौँ है त। सो अब यति कुरा हामीले बुझ्यो। हाम्रो के छ, JSX छ। अब JSX भयो, हाम्रो के भयो, ट्रान्सपाइलेसन भएपछि JSमा जाने भयो। सो भन्नाले अब यो कोड हाम्रो JSमा कन्भर्ट हुने भयो यहाँनिर। अब त्यो पनि तपाईँलाई अब के अझै त्यो अझै डेफिनेसनमा हामी जाने हो भने अब तपाईँलाई के क्वेसन लाग्ला भन्दाखेरि मैले त JSमा त कन्भर्ट हुन्छ भने, अब ब्याबेलबाट हुन्छ भने, बट अब यो ब्याबेलले चाहिँ कसरी काम गर्छ त होइन, यसले चाहिँ कसरी हाम्रो यो कोडलाई लिएर यसलाई जाभा स्क्रिप्टमा चाहिँ उसले कसरी कन्भर्ट गर्छ त भन्ने लाग्ला। यो कोड त जाभा स्क्रिप्टको कोड होइन नि त, यो त HTML को पनि होइन। सो यसलाई उसले जाभा स्क्रिप्टमा चाहिँ कसरी कन्भर्ट गर्छ भन्ने लाग्ला। उसले कसरी गर्छ भन्दाखेरि यहाँनिर हेरौँ, जस्तो मैले यहाँनिर गएर के गरेँ भन्दाखेरि एउटा JSX को केही कोड हाने। जस्तो यहाँनिर गएर म के गर्छु भन्दाखेरि h1 hello world भनेर केही हाने यसरी। यो भनेको मेरो के हो भन्दाखेरि JSX हो है त। यो लाइक HTML सँग तपाईँ HTML बिर्सिँदा भयो त तपाईँले, हाम्रो यो JSX हो। अब यो JSX हाम्रो ब्राउजरले डाइरेक्ट बुझ्दैन, यसलाई हामीले के गर्नु पऱ्यो, लोवर भर्जनमा चाहिँ झार्नु पऱ्यो, JSमा लानुलाई, JSमा लानु पऱ्यो। अनि JSमा लाने हाम्रो त्यो टुल चाहिँ के हो त, ब्याबेलले चाहिँ लग्छ, उसलाई चाहिँ JSमा डाउनग्रेड गर्छ। अब कसरी गर्छ भन्दाखेरि ब्याबेलले चाहिँ एकदम ध्यान दिएर हेर्नु ल, यो कुरा प्रायः बाहिर भनिरहेको हुँदैन मान्छेले। सो कसरी लान्छ भन्दाखेरि जस्तो JSX यो भयो, यसलाई हामीले अब जाभा स्क्रिप्टमा चाहिँ कन्भर्ट गर्नु पर्यो। सो ब्याबेलले के गर्छ भन्दाखेरि ब्याबेलले चाहिँ तपाईँको एउटा क्रिएट इलिमेन्ट भन्ने मेथड हुन्छ रियाक्टले दिएको, उसले त्यो मेथडको थ्रुबाट चाहिँ त्यसलाई JSमा लान्छ है त। सिम्पली भाषामा भन्नुपर्दा तपाईँले पढ्नुभयो कि भएन कलेज लेभलमा, तपाईँले जाभा स्क्रिप्ट यदि पढ्नुभएको छ भने तपाईँलाई आइडिया छ। जस्तो हामीले जाभा स्क्रिप्टबाट तपाईँले HTML create गर्न सिक्नुभयो कि भएन, मलाई एकचोटि भनौँ ल। तपाईँले जाभा स्क्रिप्टबाटै HTML को इलिमेन्ट ट्यागहरू बनाउन सिक्नुभयो कि भएन? जस्तो तपाईँले जाभा स्क्रिप्टमा create element, create node, append child भन्ने कुरा सुन्नुभयो कि भएन लाइक कलेज लेभलमा अरू कतैपट्टि? जस्तो भन्नाले यहाँनिर हेरौँ ल, जस्तो यहाँनिर जस्तो अघि हामीले HTMLमा यसरी HTML create गर्थ्यौँ नि त होइन, डाइरेक्ट गएर HTML फाइलमा। बट तपाईँले यो कुरा तपाईँले जाभा स्क्रिप्टबाट पनि बनाउन मिल्छ क्या यो इलिमेन्टलाई। त्यो चाहिँ कसरी मिल्छ भन्दाखेरि यहाँनिर हेरौँ, एउटा कुनै ट्राई गरौँ ल यहाँनिर। सो जस्तो यही एक्जाम्पल हेरौँ ल, यो एक्जाम्पलमा हेर्नु ल, यो जम्मै मैले कट हाने अहिले। यहाँ के छ भन्दाखेरि एउटा HTML file छ है त यसरी। अनि यो फाइलमा के छ भन्दाखेरि एउटा p tag छ यसरी, p ट्यागमा केही कन्टेन्टहरू छ। अब यहाँ तपाईँको बटनको कुरा तपाईँको यहाँ HTML मा यहाँनिर कहीँ लेखेको छैन यसरी बटन भनेर है त, ल यसरी हेलो बटन भनेर। यहाँनिर यो बटन कसरी आयो भन्ने लाग्यो भने तपाईँको यो बटन चाहिँ यहाँनिर जाभास्क्रिप्टको कोडको थ्रुबाट बनेर आइरहेछ है त। तपाईँले जिएसमा यसरी चाहिँ डकुमेन्ट डट क्रिएट इलिमेन्ट, तपाईँलाई के बनाउने हो त, मलाई बटन बनाउनु छ भने बटन ट्याग यसरी बटन लेख्ने, यति भयो, अहिले बटन बनाइदियो। अनि अब त्यो बटनभित्र के कन्टेन्ट हाल्ने त, जस्तो मलाई हेलो बटन लेखेको हाल्नुपर्ने छ भने यसरी हाल्न मिलो है। सो यहाँनिर के भइरहेछ भन्दाखेरि तपाईँको जाभास्क्रिप्टको कोडको थ्रुबाट तपाईँको चाहिँ HTML मा एलिमेन्टहरू इन्सर्सन भइरहेछ, बनिरहेछ। अब त्यस्तै गरी यहाँनिर पनि के हुन्छ भन्दाखेरि तपाईँको ब्याबेलले के गर्छ भन्दा जस्तो हाम्रो JSX को कोड भयो नि, यो कोडलाई उसले के गर्छ भन्दाखेरि यो फर्मेटमा लगिदिन्छ है त, लाइक react.createElement यो फर्ममा लग्छ। जस्तो यहाँनिर हेरौँ यो फर्ममा कसरी जान्छ भन्दा नि सिन्ट्याक्स यो बुझ्नु है त। जस्तो यो यहाँ एकदम ध्यान दिएर हेर्नु, react.createElement भन्ने भइहाल्यो होइन, यो स्ट्याटिक के भयो। अब यहाँनिर तपाईँको फर्स्ट आर्गुमेन्ट भनेको यसमा क्रिएट इलिमेन्टमा चाहिँ तपाईँको JSX मा ट्याग के थियो त, ट्यागको नेम जस्तो h1 छ भने अब फर्स्ट आर्गुमेन्ट के भयो, h1 गयो यहाँनिर, त्यति भयो। नेक्स्ट आर्गुमेन्ट के छ भन्दाखेरि जस्तो नल भन्ने कुरा छ, नल किन आयो भन्दा तपाईँको यहाँनिर केही एट्रिब्युटहरू छैन है त। सो एट्रिब्युट भन्नाले जस्तो मैले यहाँनिर गएर चाहिँ के गरेँ, स्टाइल is equal to केही गरौँ जस्तो कलर रेड भने यसरी होइन। जस्तो यहाँनिर हेरौँ, यसलाई हाम्रो एट्रिब्युट भन्छ है त। कुनै पनि ट्यागको भित्र यदि केही कुरा छ भने त्यसलाई हाम्रो एट्रिब्युट भन्छ। यो केसमा h1 ट्यागसँग चाहिँ एउटा एट्रिब्युट छ स्टाइल भन्ने, यो केही होइन। सो तपाईँको react.createElement त स्ट्याटिक भयो। फर्स्ट आर्गुमेन्ट के आउँदो रहेछ, तपाईँको ट्यागको नाम जे हो त्यो आयो। जस्तो h1 छ भने h1 आयो। मेरो त्यहाँ h2 tag थियो भने अब फर्स्ट आर्गुमेन्ट के रहेछ त, h2 tag आउने रहेछ। नेक्स्ट आर्गुमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एट्रिब्युट केही छ भने त्यो चाहिँ तपाईँको नेक्स्ट आर्गुमेन्टमा यहाँ उसले बनाइदिन्छ है त ब्याबेलले। जस्तो मेरो केसमा यो थियो नि त एट्रिब्युट, उसले के गर्यो भन्दाखेरि सेकेन्ड आर्गुमेन्ट चाहिँ जहिले पनि एट्रिब्युट हुन्छ, यसरी स्टाइल छ कलर रेड छ भनेर। अनि थर्ड आर्गुमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यहाँनिर भ्यालु जे छ बिचमा कन्टेन्ट, त्यो तपाईँको थर्ड आर्गुमेन्ट भयो है त। सो सिम्पल भाषामा भन्नुपर्दा तपाईँको ब्याबेलले के गर्छ भन्दा ब्याबेलले तपाईँको JSX code लिएर तपाईँको react.createElement भन्ने मेथडलाई चाहिँ त्यो JSX कोडबाट यसरी चाहिँ ट्याग नेम, एट्रिब्युट अनि कन्टेन्ट निकालेर चाहिँ तपाईँको react.createElement भन्ने मेथडलाई चाहिँ दिन्छ। त्यति बुझ्नु पर्यो। जस्तो मैले यहाँनिर यो कोड हानेँ भने यहाँ हेरौँ, यसलाई मैले कपी गरेँ, यो त मेरो JSX को कोड हो नि त। अब बिहाइन्ड the scene के भइरहेछ भन्दाखेरि मैले npm run dev हान्दाखेरि ब्याबेलले चाहिँ यो कोडलाई चाहिँ यसरी चाहिँ कन्भर्जन गरेर दिइरहेछ। जस्तो यहाँनिर हेरौँ, react.createElement, रियाक्टको एउटा क्रिएट इलिमेन्ट भन्ने मेथडलाई चाहिँ उसले पास गर्यो। मेरो JSX यो थियो। अब फर्स्ट आर्गुमेन्ट अघि मैले भने, फर्स्ट आर्गुमेन्ट भनेको जहिले पनि ट्याग नेम है त, h1 tag थियो भने h1 आयो यहाँ। नेक्स्ट आर्गुमेन्ट भनेको तपाईँको केही एट्रिब्युट छ कि छैन, छैन भने नल आउँछ, छ भने त्यो एट्रिब्युट यहाँ आउने भयो। अब थर्ड आर्गुमेन्ट अनि उतापट्टिको फर्दर आर्गुमेन्ट भनेको चाहिँ तपाईँको बिचको कन्टेन्ट है त। जस्तो मेरो कन्टेन्ट के छ भन्दाखेरि बाई वर्ल्ड 1 + 1 + 1 छ नि त। उसले के गर्यो, यो त बाई वर्ल्ड भनेको त स्ट्याटिक हो, उसले स्ट्याटिकै पास गरिदियो यसरी। 1 + 1 भनेको त जोड्नु पर्ने हो नि त, कर्ली ब्राकेटमा छ नि त यो त, यसलाई इभ्यालुएसन गर्नुपर्ने हो नि त होइन।
सो त्यो उसलाई चाहिँ यसले यसरी पास गरो। सो ब्याबेलले के गर्छ भन्दा तपाईँले बिहाइन्ड the scene जब यहाँ npm run dev हान्नुहुन्छ नि, यहाँ ब्याबेलले के गर्छ भन्दाखेरि तपाईँको यो फाइल लिएर चाहिँ उसले के गर्छ, यो फाइलको यो जुन यो JSX code छ यो कोडलाई चाहिँ उसले यसरी चाहिँ कन्भर्ट गर्छ है त। यसरी चाहिँ उसले यसलाई कपी गर्न मिल्छ कि मिल्दैन, यसरी चाहिँ कन्भर्ट गरो रियाक्टको क्रिएट एलिमेन्ट भन्ने मेथडलाई चाहिँ यसले यसरी पास गरिदिन्छ तपाईँको JSX कोडबाट निकालेर। अब त्यसपछि के हुन्छ भन्दाखेरि यो त हाम्रो रियाक्टको मेथड ट्रिगर गरेको हो नि त होइन, क्रिएट एलिमेन्ट भन्ने। अब यो मेथडले के गर्छ भन्दाखेरि रियाक्टले चाहिँ के गर्छ यो मेथडले भन्दा बिहाइन्ड the scene अघि हामीले यहाँनिर हेऱ्यौँ नि यसरी जाभा स्क्रिप्टबाट चाहिँ हामीले कुनै पनि नोडहरू एलिमेन्टहरू क्रिएट गरेको देख्यौँ नि अघि, जस्तो यो बटन चाहिँ जाभा स्क्रिप्टबाट बनेको छ नि त। सो अब रियाक्टले के गर्छ भन्दाखेरि रियाक्टको पनि बिहाइन्ड the scene चाहिँ यो क्रिएट एलिमेन्ट भन्ने मेथडमा चाहिँ यही कुरा इन्ट्रिगेट छ है त। बिहाइन्ड the scene त्यो मेथडले चाहिँ त्यही काम गरिरहेको छ, यही सेम। सो यहाँनिर अब तपाईँले यो कोड हान्दा के हुन्छ, रियाक्टले चाहिँ तपाईँको डममा चाहिँ डकुमेन्ट अब्जेक्ट मोडलमा चाहिँ एउटा h1 tag बनाउँछ, त्यहाँभित्र यो कन्टेन्ट हालेर इन्सर्सन गरिदिन्छ। लाइक यहाँनिर अघि हामीले बटन बनाए जस्तो है त। सो तपाईँले यहाँ एकदम ध्यान दिएर बुझ्नु पर्यो तपाईँको फ्लो के हुन्छ भन्दा तपाईँको JSX कोडलाई चाहिँ हामीले ट्रान्सपाइल गरिन्छ के को थ्रुबाट, ब्याबेलको थ्रुबाट। यो गरिने प्रोसेसलाई चाहिँ हामीले ट्रान्सपाइलेसन भनिन्छ, गरिने सफ्टवेयर टुललाई चाहिँ हामीले ट्रान्सपाइलर भनिन्छ है त। ब्याबेलको थ्रुबाट चाहिँ हामीले गरिन्छ। ब्याबेलले के गर्ने भयो, ट्रान्सपाइल गरेर लास्टमा उसले चाहिँ ब्राउजरले बुझ्ने जेएसमा कन्भर्ट गरिदिने भयो। अब प्र्याक्टिकल्ली गर्नु पर्यो, जस्तो मेरो h1 hello world भन्ने यो मेरो JSX code भयो भने मेरो कुनै फाइलमा चाहिँ अब ब्याबेलले के गर्ने भयो भन्दाखेरि यसलाई चाहिँ अब यसरी रियाक्ट डट क्रिएट एलिमेन्ट त भइहाल्यो। यहाँ फर्स्ट आर्गुमेन्ट उसले के दिन्छ भन्दाखेरि त्यहाँबाट लाइक निकालेर h1 tag आयो। अब नेक्स्ट आर्गुमेन्ट भनेको केही एट्रिब्युट छ कि छैन, यो केसमा छैन, h1 ट्यागभित्र नल हुने भयो। थर्ड आर्गुमेन्ट भनेको चाहिँ के कन्टेन्ट छ त त्यो हुने भयो। यसरी यो भयो। अब यसपछि के हुन्छ भन्दाखेरि अब ब्याबेलले त यति गरिदियो नि त होइन। अब यसपछि रियाक्टले के गर्छ भन्दाखेरि अब यो ट्रिगर गर्छ, यो मेथड ट्रिगर हुने भयो। अब यो मेथड ट्रिगर हुँदाखेरि चाहिँ उसले अब यो मेथडले बिहाइन्ड the scene चाहिँ के गरेको छ भन्दाखेरि यसरी चाहिँ जेएसबाट डम क्रिएसन गरिरहेको छ, डममा कुनै नोडहरू चाहिँ क्रिएसन गरिरहेको छ है त। अब यहाँनिर रियाक्टले के गर्छ भन्दाखेरि लाइक यस्तो प्रोसेस यस्तो फ्लो चाहिँ हुन्छ है त। अब यहाँनिर तपाईँसँग चाहिँ एउटा क्वेसन आउनु पर्थ्यो, सायद कसैले त्यो सोध्नु भयो होइन, एकचोटि हेरौँ केही क्वेसन छ कि सुरुमा त्यो हेरौँ। वेब टेक्नोलोजीमा हामीले पनि वेब टेक्नोलोजीमा पनि पढेको थियौँ पढ्न चाहिँ। अब यहाँ हेरौँ एउटा क्वेसन के आउनु पर्थ्यो भन्दा नि अर्को टपिक बुझौँ ल। यो कुरा तपाईँलाई इन्टरभ्यूमा लास्टै इम्पोर्टेन्ट छ है त। अस्ति हाम्रो एकजना रोशन पाण्डे सर, उहाँले माइक्रोसफ्टमा इन्टरभ्यू क्र्याक गर्दाखेरि उहाँले रियाक्टको कोर्स लिनुभएको थियो हाम्रो 30 डेजको। उहाँले त्यो कोर्समा पनि यो कुरा सिक्नुभएको थियो अनि यो चाहिँ निकै हेल्पफुल भयो भनेर भन्दै हुनुहुन्थ्यो है त मलाई रोशन सरले चाहिँ अस्ति। सो तपाईँलाई यस्तै कुरा सोध्दो रहेछ है। अब तपाईँको यहाँनिर एउटा क्वेसन के आउनु पर्थ्यो भन्दाखेरि जस्तो मेरो प्रोजेक्टमा त यहाँ हेरौँ JSX file अहिले एउटा मात्र छ होइन, यसरी यो कोड यति भयो। अब पछि गएर हामी के गर्छौँ भन्दाखेरि यसरी कोडहरू हाल्दै हाल्दै जान्छौँ नि त, धेरै कोड हाल्छौँ यो फाइलमा धेरै भयो। अब त्यस्तै गरी मेरो पछि हामी अरू पनि फाइल बनाउँला यसरी केही होइन JSX नामको। अब यहाँ पनि धेरै कोड होला रिटर्नभित्र यसरी केही होइन JSX कोडहरू होइन यसरी। अब अरू पनि धेरै फाइल होला, धेरै फाइल हुन्छ, धेरै JSX file होला, धेरै JSX code हुन्छ भन्ने लाग्ला। अनि क्वेसन के आउला भन्दाखेरि अब npm run dev हान्दा के हुन्छ त त्यस्तो केसमा भन्ने लाग्ला। अघिसम्म पो हाम्रो एउटा मात्र फाइल थियो यसरी बुझियो, बट तपाईँले प्रोजेक्ट बनाउँदै गएपछि तपाईँको यस्तो फाइल त धेरै हुन्छ, सयौँ हजारौँवटा हुन्छ। अब त्यो केसमा चाहिँ तपाईँको के हुन्छ प्रोसेस भन्ने लाग्ला है त। जस्तो यहाँनिर त्यसको लागि एउटा कुरा बुझौँ, नयाँ टपिक। जस्तो मानौँ तपाईँको प्रोजेक्टमा चाहिँ तपाईँसँग मल्टिपल फाइल भयो यसरी, एउटा फाइल के छ हामीसँग JSX छ, यो लिङ्कअप छ यतापट्टि अर्को, जस्तो मानौँ ha.jsx छ, अर्को के छ भन्दाखेरि यसरी के छ he.jsx भन्ने छ यसरी होइन। अब यहाँनिर तपाईँको 100वटा फाइल भयो। अनि अघि मैले के भने तपाईँको यो JSX चाहिँ JS convert गर्नु पऱ्यो ब्याबेलको थ्रुबाट। अब यहाँ जस्तो यसरी त अब ब्याबेलले प्रत्येकलाई पालै पिलो कम्पाइल गर्न थाल्यो भने चाहिँ ट्रान्सपाइल गर्न थाल्यो भने त टाइम कन्ज्युमिङ हुने भयो। यसरी 100वटा फाइल छ भने ब्याबेलले के गर्नु पऱ्यो, 100वटा फाइललाई पक्रेर चाहिँ उसले ट्रान्सपाइल गर्नु पऱ्यो है त, पालै पिलो। सो यो केस यसमा हुँदैन रियाक्टमा। रियाक्टमा के हुन्छ भन्दा नि, जस्तो तपाईँको यो फाइलहरू सिमिलर टाइपको छ नि त, जम्मै JSX file हो। तपाईँको यो भाइट यसले बिहाइन्ड the scene चाहिँ एउटा प्याकेज युज गरेको हुन्छ। त्यो प्याकेज भनेको चाहिँ के हो भन्दाखेरि वेब प्याक भन्छ ल हामी त्यसलाई, सुन्नुभएको छ कि छैन होइन। वेब प्याक भन्ने एउटा वेब प्याक भन्ने कुरा हुन्छ है त। तपाईँले यदि पहिला धेरै अगाडि प्रोग्रामिङ गर्नुहुन्थ्यो भने चाहिँ त्यति बेला सबभन्दा गाह्रो भनेको चाहिँ प्रोजेक्टमा चाहिँ यो वेब प्याक कन्फिगुरेसन गर्न चाहिँ एकदम गाह्रो हुन्थ्यो है त। कसले यो सुन्नुभएको छ एकचोटि लाइक पठाउनु त वेब प्याक भन्ने अगाडि। ठिक छ, सुनिरहनु भएको रहेछ धेरैले। सो अब अरूलाई आइडिया छैन भने चाहिँ म वेब प्याकको बारेमा भन्छु भन्न चाहिँ। बट यो तपाईँको पहिला के हुन्थ्यो भन्दा तपाईँले एउटा कुनै पनि प्रोजेक्ट बनाउनु हुन्थ्यो, अनि के हुन्थ्यो त्यो प्रोजेक्टमा चाहिँ तपाईँको धेरैवटा फाइलहरू हुन्थ्यो क्या, 100वटा 200वटा धेरै फाइल हुन्थ्यो। अनि लास्टमा हाम्रो जम्मै फाइल हामीले प्रोभाइड गर्दिन थियौँ है त। तपाईँले कति होस्टिङ गर्नु पऱ्यो केही गर्नु पऱ्यो भने हामीले के गर्थ्यौँ भन्दाखेरि जम्मै फाइललाई चाहिँ हामीले एउटा समेटेर बन्डलिङ गरेर सिमिलर टाइपको फाइललाई एउटै फाइलमा हालेर, सिमिलर कन्टेन्टलाई चाहिँ एउटै फाइलमा हालेर कम्प्रेस गरेर मिनिमाइज गरेर अप्टिमाइज बनाएर चाहिँ हामी त्यसलाई राख्थ्यौँ है त। जस्तो भन्नाले यहाँ तपाईँले हेर्नुभयो एउटा जेएसको फाइल छ, जेएसको फाइल छ, दुईवटा जेएसको फाइल छ नि त। अब वेब प्याकले के गर्छ भन्दाखेरि वेब प्याकले तपाईँको यो प्रोजेक्टको मल्टिपल फाइलहरूलाई यसरी लिन्छ। जस्तो यो दुईवटा जेएस लियो, अनि उसले के गर्छ भन्दाखेरि दुईवटा जेएसलाई चाहिँ उसले रिड गर्छ, अनि रिड गरेर चाहिँ उसले मिनिमल कम्प्रेस बनाउँछ, लाइक जिप गरे जस्तो होइन, अनि एउटा फाइलमा चाहिँ समेटिदिन्छ क्या यसरी। तपाईँको अगाडि यो फाइलको साइज मानौँ 2 KB थियो, यो फाइलको साइज 2 KB थियो, टोटल कति भयो 4 KB भयो नि त। बट वेब प्याकले के गर्छ भन्दाखेरि त्यसलाई कम्प्रेस गरेर चाहिँ एकदम अझै सानो स्पेसमा चाहिँ झारिदिन्छ है त। अब त्यस्तै गरी तपाईँको यहाँनिर यो जेपिजी छ, अरू पनि कति जेपिजी होला, उसले उसलाई कम्प्रेस गर्छ है त एकदम। सो वेब प्याकको काम भनेको चाहिँ के थियो भन्दाखेरि तपाईँको प्रोजेक्टको मल्टिपल फाइलहरूलाई लिएर चाहिँ यदि सिमिलर टाइपको कन्टेन्ट छ भने त्यो जम्मैलाई चाहिँ एउटा कुनै फाइलमा चाहिँ यसरी कन्भर्ट गर्ने। जस्तो यहाँनिर तिनवटा फाइल भयो, तिनवटा फाइललाई उसले लिएर के गर्थ्यो एउटा कुनै फाइलमा चाहिँ कम्प्रेस गरेर चाहिँ यसरी राख्थ्यो है त। अनि अब यो कुरा तपाईँको पहिला एचिभ गर्नु पर्दाखेरि चाहिँ तपाईँले निकै लामो कोड हान्नु पर्थ्यो है त। तपाईँले पहिलाको डेभलपरलाई यदि सबसे गाह्रो काम के हो भनेर सोध्नुभयो भने वेब डेभलपमेन्टमा चाहिँ उनीहरूले के भन्थ्यो भन्दाखेरि वेब प्याक कन्फिगुरेसन चाहिँ निकै गाह्रो छ भन्थ्यो है त। अनि मेरो केसमा पनि त्यही हुन्थ्यो। जस्तो म तपाईँलाई यहाँ देखाउँछु एउटा इक्जाम्पल। पहिला यो निकै हेक्टिक हुन्थ्यो है त। जस्तो एउटा कुनै प्रोजेक्ट हामी हेर्दैौँ, के हेर्दैौँ भन्दाखेरि जस्तो एकदम पुरानो प्रोजेक्ट मेरो, मैले एउटा प्रोजेक्ट धेरै वर्ष अगाडि बनाएको थिएँ, 5 वर्ष अगाडि बनाएको थिएँ एउटा प्रोजेक्ट होइन। अनि यो प्रोजेक्ट चाहिँ कस्तो प्रोजेक्ट थियो भन्दा तपाईँको जस्तो डिस्कर्ड भन्ने कुरा तपाईँले अहिले जे सुन्नुहुन्छ नि डिस्कर्ड, मेरो यो बेला तपाईँको यो चाहिँ युट्युबको डिस्कर्ड जस्तो बनाउन ट्राई गरेको थिएँ क्या। जस्तो कुनै पनि व्यक्तिलाई चाहिँ उसको आफ्नै इन्ट्रेस्ट हुन्छ नि, फिल अफ इन्ट्रेस्ट, जस्तो कसैलाई चाहिँ गीतहरू सुन्न मन लागेको छ, कसैलाई चाहिँ केही एजुकेसन भिडियोहरू हेर्न मन लागेको छ भने चाहिँ त्यही अनुसारको कम्युनिटी हुन्थ्यो यहाँनिर। उनीहरू लाइभ च्याटिङहरू गर्न मिल्थ्यो, भिडियो हेर्दै लाइभ च्याटिङ गर्न मिल्ने क्या, डिस्कसन गर्न मिल्ने टाइपको। सो मैले यो कुरा निकै वर्ष अगाडि बनाएको थिएँ है त।
अनि त्यो बेला भनेको तपाईँको मार्केटमा रियाक्ट जेएस भन्ने कुराको त नामो निशान तपाईँको लगभग छँदै थिएन है त नेपालमा त। अनि तपाईँको यो के गर्नु पर्थ्यो भन्दाखेरि रियाक्ट जेएस भन्ने कुरा त तपाईँको नेपालमा त्यत्रो रेलेभेन्टै थिएन त्यो बेला। अनि के गर्नु पर्थ्यो भन्दाखेरि हामीले प्रोजेक्टहरू चाहिँ completely JavaScript core JS use गरेर चाहिँ बनाउनु पर्थ्यो है त। जस्तो तपाईँले यिनीहरूको यो कोडहरू हेर्नुभयो भने पनि यो जम्मै कोडहरू कोर जेएस छ है त, एकदम कोरै छ है, पुरै कोर, जेक्वेरीहरू युज गरेर पुरै कोरमा छ। बट अहिलेको केसमा तपाईँहरूलाई के इजी भएको छ भन्दाखेरि तपाईँले यत्रो कोडहरू चाहिँ हानिरहनु पर्दैन, एकैछिनमा हुन्छ रियाक्टहरू लाइक लाइब्रेरी फ्रेमवर्क युज गर्दा है त। बट त्यो केस त्यो बेला भनेको चाहिँ पुरै कोड हान्नु पर्थ्यो। अनि त्यो बेला के थियो भन्दाखेरि तपाईँले जस्तो यो प्रोजेक्ट भयो होइन, यो प्रोजेक्टमा यसरी मेरो मल्टिपल फाइलहरू भयो, स्टाइलिङको लागि यो छुट्टै फाइल छ होइन। लास्टमा तपाईँले प्रोजेक्ट रन गर्दाखेरि चाहिँ तपाईँले जम्मै फाइललाई चाहिँ कम्प्रेस गरेर एउटा मिनिमल भर्जनलाई चाहिँ रन गर्नुहुन्थ्यो है त, ताकि त्यत्रो टाइम चाहिँ रनिङ गर्नमा चाहिँ त्यत्रो टाइम नलागोस्। जस्तो तपाईँको चाहिँ यत्तिकै डाइरेक्ट रन गर्नुभयो भने यो रन गर्न तपाईँको 10 सेकेन्ड लाग्यो भने यो एक्जिक्युट हुन, हामी यसलाई के गर्थ्यौँ भन्दाखेरि एउटा कम्प्रेस भर्जन चाहिँ बनाउन खोज्यौँ, लाइक जिप गरे जस्तो। अनि त्यो जिप गरेकोलाई चाहिँ हामी रन गर्थ्यौँ है त। अनि त्यो गर्नेलाई चाहिँ हामीले वेब प्याक युज गर्नु पर्थ्यो। जस्तो यहाँनिर हेर्नु, यो मैले वेब प्याकको चाहिँ तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि तपाईँले दुईवटा कन्फिगरेसन गर्नु पर्थ्यो। लाइक तपाईँ as a full stack developer हो भने तपाईँले एउटा क्लाइन्ट कन्फिगरेसन गर्नु पर्थ्यो यसरी, यो जम्मै कोड तपाईँले हान्नु पर्थ्यो है त हातैबाट। त्यो बेला तपाईँको एआई भन्ने कुरा पनि थिएन, अनि यो दिक्क लाग्दो हुन्थ्यो क्या यो कोड चाहिँ। तपाईँलाई यो जम्मै कुराहरू रेजेक्स भन्ने सुन्नुभएको छैन, तपाईँलाई त्यो जम्मै कुराको आइडिया हुनुपर्थ्यो है त। अनि त्यस्तै गरी तपाईँले सर्भरको लागि पनि त्यो कन्फिगरेसनहरू लेख्नु पर्थ्यो यसरी। जस्तो मेरो यो फोल्डरहरू लिने, यो फोल्डरलाई कम्प्रेस गर्ने, अनि यसलाई चाहिँ यो फाइलमा स्टोर गर्ने, यो लोकेसनमा आउटपुटलाई राखिदिने, बिल्ड गर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर चाहिँ डिफाइन गर्नु पर्थ्यो है त। पहिला चाहिँ जम्मै कुरा म्यानुअली गर्नु पर्थ्यो यसरी। बट अब अहिले चाहिँ तपाईँको यो कुरा केही म्यानुअली गर्नु पर्दैन है त। अब अहिले भनेको चाहिँ तपाईँको जुन यो रियाक्ट जेएस प्रोजेक्ट जुन यो भाइटबाट सेटअप हामीले गरेको छौँ नि, त्यो भाइटमा तपाईँको बिहाइन्ड the सिनै उसले चाहिँ वेब प्याक भन्ने कुरा चाहिँ तपाईँको रियाक्टमा अटोमेटिकल्ली भइरहेको हुन्छ है त। कम्प्रेसिङको कुराहरू अटोमेटिकल्ली भइरहेको हुन्छ, तपाईँले त्यसमा टाउको दुखाइ गर्नु पर्दैन। यो चाहिँ रियाक्टले ल्याइदिएको छ तपाईँलाई। बट पहिला भनेको चाहिँ तपाईँले अब आफ्नो प्रोजेक्टमा चाहिँ केही वेब प्याक कन्फिगरेसनहरू गर्नु पऱ्यो भने यसरी कोडहरू धेरै हान्नु पर्थ्यो है त। सो त्यस्तै गरी अब यहाँनिर जस्तो हामीसँग मानौँ मेरो प्रोजेक्टमा यसमा 100वटा जेएसएक्स फाइल भयो भने मैले यहाँनिर गएर npm run dev हानेँ भने त्यो जम्मैलाई एउटा फाइलमा समेट्न चाहिँ बिहाइन्ड the scene तपाईँको त्यो जुन लाइक ट्रान्सपाइलेसन छ त्यो जम्मैलाई चाहिँ तपाईँको एउटामा समेट्न चाहिँ हामीसँग के छ भन्दाखेरि वेब प्याक भन्ने कुरा चाहिँ उसले बिल्ड इन युज गरेर हुन्छ है त। तपाईँले म्यानुअली कन्फिगर गरिरहनु पर्दैन। सो तपाईँको क्वेसन चाहिँ यदि धेरै फाइल छ भने यो केसमा चाहिँ कसरी ट्रान्सपाइलेसन भयो होला भन्ने लाग्यो भने यो केसमा तपाईँको जम्मैलाई एकमुष्ट समेटिन्छ, कम्प्रेस गरिन्छ एउटा फाइलमा। अनि यो फाइललाई चाहिँ के गरिन्छ भन्दाखेरि अब ब्याबेलमा चाहिँ दिन्छ यसरी। अनि ब्याबेलले चाहिँ अब यसको इक्विभ्यालेन्ट तपाईँको चाहिँ जिएस फाइल निकाल्छ। अनि जिएसको फाइलको थ्रुबाट चाहिँ तपाईँको चाहिँ एचटिएमएल नोट्सहरू चाहिँ क्रिएट हुने हो। सो तपाईँको धेरै फाइल हुँदाखेरि प्रोसेस चाहिँ तपाईँको यो हुन्छ है त। सो तपाईँले यो बुझ्नु पऱ्यो, मैले यहाँनिर गएर हेलो वर्ल्ड हानेँ भने जेएसएक्समा अब बिहाइन्ड the scene तपाईँको ब्याबेलबाट यता उता गएर यसरी यो भइरहेको हुन्छ, लास्टमा यहाँ देखिरहेको हुन्छ। एकचोटि यो टेस्टिङ गर्न पनि खोजौँ, यहाँ मिल्छ कि मिल्दैन हेरौँ ल। एकचोटि हेर्न खोज्छु म होइन, एउटा कुरा देखाउन खोज्छु, त्यो हुन्छ कि हुन्न है त यहाँ। सो यहाँ ठिक छ, यहाँ रहेछ है। जस्तो यहाँनिर हेर्नु ल, जस्तो अघि मैले भने हाम्रो जेएसएक्स ब्राउजरले बुझ्दैन, यसलाई के गर्नु पऱ्यो, हामीले यसको रिलेभेन्ट जेएसमा चाहिँ कन्भर्जन गर्नु पऱ्यो। त्यो कन्भर्जन गर्ने भनेको हाम्रो ब्याबेलले गरिदिन्छ होइन। अब जस्तो यहाँनिर हेर्नु ल, यो कोड भनेको मेरो, यो आउटपुट भनेको मेरो app.jsx फाइलको देखिरहेछ नि त। app.jsx direct बुझ्दैन, यसलाई के गर्नु पऱ्यो भन्दाखेरि यो app.jsx को कोड भयो यो। अब यो जम्मै कोडलाई चाहिँ हामीले ब्याबेलको थ्रुबाट के गर्नु पऱ्यो, जेएसमा कन्भर्ट गर्नु पऱ्यो। अनि यहाँ कसरी हुन्छ भन्दाखेरि जस्तो यो फाइल हेर्नु ल, यो यो फाइलमा चाहिँ के गरेको छ भन्दाखेरि यो फाइल भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको ट्रान्सपाइल भर्जन हो क्या, यो चाहिँ कन्भर्टेड भर्जन हो। यो कोडको चाहिँ, यो जेएसएक्स कोडको चाहिँ इक्विभ्यालेन्ट जेएसको कोडको भर्जन चाहिँ यो हो। सो तपाईँको यहाँनिर यति कोड छ नि, यति कोडलाई चाहिँ हामीले यति जेएसमा लाने हो भने ब्याबेलको थ्रुबाट त्यो चाहिँ यसरी लगिन्छ है त। जस्तो यहाँनिर हेरौँ, मेरो के छ बाई वर्ल्ड 3 भन्ने छ नि त, यो त जेएसएक्स भयो। यहाँ हेरौँ, यो लाइन हेरौँ ल, जस्तो यो हेर्नु, यो लाइन छ बाई वर्ल्ड यो भन्ने छ। अब यहाँ बिहाइन्ड the scene के हुन्छ भन्दाखेरि यसरी चाहिँ तपाईँको त्यो ट्रान्सपाइलेसनहरू भइरहेको हुन्छ क्या। एउटा कुनै जेएसएक्स डेभ भन्ने फङ्सन छ, त्यो फङ्सनमा चाहिँ मेरो के हो H1 हो नि त, यो H1 छ, चिल्ड्रेन केही छ भने यसरी दिइरहेछ, बाई वर्ल्ड छ कि होइन, स्ट्याटिक चिल्ड्रेन, डाइनामिक चिल्ड्रेन छ भने यसरी जोडिरहेछ है त। सो बिहाइन्ड the scene तपाईँको यसरी यो फङ्सनहरूको थ्रुबाट चाहिँ हाम्रो यो ट्रान्सपाइलेसन भइरहेको हुन्छ। तपाईँले यो हेर्नु पऱ्यो भने यसरी हेर्न मिल्यो है त। सो यो कोडको तपाईँको इक्विभ्यालेन्ट ट्रान्सपाइल भर्जन भनेको चाहिँ यो कोड भयो। लास्टमा अब यो कोडको थ्रुबाट चाहिँ यो त जेएस भयो होइन, अब यो कोडको थ्रुबाट चाहिँ तपाईँको यहाँनिर HTML एलिमेन्टहरू बन्ने हो क्या। तपाईँले जेएसबाटै, जस्तो जेएसएक्स डेभ भन्ने फङ्सन छ, यो फङ्सनले बिहाइन्ड the scene चाहिँ यो तरिकाबाट चाहिँ तपाईँको HTML एलिमेन्टहरू बनाउन खोजेको छ है त। सो तपाईँले यहाँनिर जस्तो यो फङ्सनलाई चाहिँ यसरी हामीले यो कुरा H1 tag children यो छ यो छ भनेर दियौँ भने उसले के गर्छ भन्दाखेरि बिहाइन्ड the scene चाहिँ जेएसबाट तपाईँलाई चाहिँ HTML element चाहिँ बनाएर यहाँनिर देखाइदिएको हुन्छ। सो तपाईँको प्रोसेस फ्लो भनेको चाहिँ यो हुन्छ। तपाईँको डाइरेक्ट यहाँ केही कोड लेखेपछि त्यो गरेर यहाँ देखेको होइन है त। तपाईँको बिहाइन्ड the scene धेरै कुराहरू भइरहेको हुन्छ। जस्तो मैले यहाँ npm run dev हान्दा सेभ हान्दा फेरि यो कुरा ट्रान्सपाइल भइसक्छ एकैछिनमा बिहाइन्ड the पछाडिपट्टि, हाम्रो त्यो आँखाले देख्दैन है त। हामीलाई के लाग्छ भन्दाखेरि यही कुरा गरेर डाइरेक्ट यहाँ गएको होला भन्ने लाग्छ, त्यो होइन। यसले धेरैवटा स्टेप फलो गर्नुपर्छ यहाँ देखिनलाई, त्यो भयो। नेक्स्ट कुरा एउटा फ्लो के बुझ्नु पऱ्यो तपाईँले भन्दाखेरि, जस्तो यो त मेरो एप डट जेएसएक्सको कोड भयो होइन। अब तपाईँको यो एप डट जेएसएक्सको कोड चाहिँ कहाँ इन्ट्री भएको हुन्छ भन्दाखेरि मेन डट जेएसएक्समा हुन्छ। यसरी यहाँनिर जस्तो एप भन्ने कुरा यसरी मेनमा इन्ट्री भएको हुन्छ। अनि लास्टमा मेनले के गर्छ भन्दाखेरि मेनले चाहिँ त्यो कुरालाई लिएर चाहिँ यसरी HTML यहाँनिर हाल्न खोजेको हुन्छ है त। अब यो बारे हामी भोलि हेर्नुपर्छ। अनि भोलि हामी नेक्स्ट भनेको कम्पोनेन्ट पनि हेर्नुपर्छ। यो कुरा लाइक यो तपाईँले यहाँ देखिरहनु भएको छ होइन, यसलाई तपाईँले लाइक फङ्सन एप यो लेखिरहेछ, यसलाई हामीले फङ्सन भन्दिनौँ है त, यसलाई हामीले कम्पोनेन्ट भन्छौँ। फङ्सन भनेको जसले केही कुरा रिटर्न गर्छ, बट कम्पोनेन्टले चाहिँ जहिले पनि जेएसएक्स चाहिँ रिटर्न गर्छ है त। सो यहाँनिर तपाईँले हेर्नुभयो भने यो टाइप अफ फङ्सन हो, बट यसलाई फङ्सन एक्चुअली भन्न मिल्दैन, कम्पोनेन्ट हो। किन कम्पोनेन्ट भन्दाखेरि यसले जेएसएक्स रिटर्न गरिरहेछ है त। यो बारे अब हामी भोलि हेर्छौँ इन डेप्थ। सो आजको क्लासबाट तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ एज इन्टरभ्यू वाइज हो है त। तपाईँको यो कोर्समा चाहिँ हामीले इन्टरभ्यू वाइज तरिकाले नै लान्छौँ। सो तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा यो कुरा बुझ्नु पऱ्यो, मैले भिएस कोडमा केही चेन्ज हालेर सेभ हान्ने बित्तिकै त्यो कुरा रियल टाइम यहाँनिर अपडेट भइरहेछ। त्यो गर्ने भनेको चाहिँ यो मोड्युलले गर्छ होइन। अनि नेक्स्ट तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यो फ्लो बुझ्नु पऱ्यो। जस्तो हामीले केही कुरा तपाईँले रियाक्टमा लेख्नुभयो भने त्यो चाहिँ कस्तो फ्लोबाट जान्छ त बिहाइन्ड the scene, त्यो तपाईँले बुझ्नु पऱ्यो है त। यहाँ डाइरेक्ट गरेर देखिँदैन, यसले धेरै कष्ट गर्नुपर्छ यहाँ देखिनलाई। सो यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो। अनि यो कुराहरू बुझ्यो भने तपाईँले जस्तो रियाक्टको कुनै पनि इन्टरभ्यूमा तपाईँलाई सोध्ने क्वेसन यस्तै हुन्छ। रियाक्ट जेएसमा तपाईँको ब्याबेल भनेको के हो होइन, ट्रान्सपाइलेसन भनेको के हो, रियाक्टले के काम गर्छ, कसरी काम गर्छ भनेर तपाईँलाई त्यो यदि राम्रो कम्पनी छ भने चाहिँ तपाईँलाई यस्तो क्वेसनहरू आउँछ। तपाईँको राम्रो कम्पनी भन्नाले तपाईँको माइक्रोसफ्टहरू, बर्कसेयर कम्पनीहरू जुन वर्ल्डकै टप कम्पनी हो, त्यस्तो कम्पनी नेपालकै टप कम्पनीहरू छ भने तपाईँलाई त्यस्तो क्वेसन आउँछ। बट कम्पनी तपाईँको सानोतिनो कम्पनी छ भने तपाईँलाई त्यस्तो क्वेसन सोध्दैन उनीहरूले। तपाईँको ठुलो कम्पनीमा चाहिँ के हुन्छ भन्दा नि, तपाईँलाई जस्तो मानौँ तपाईँ एउटा कुनै वर्ल्डकै टप कम्पनीमा जोइन गर्न खोज्दै हुनुहुन्छ भने, मेरो दाइ, मेरै यही टाँसेकै घरको दाइ चाहिँ एमाजोनमा हुनुहुन्छ है त, अर्जुन धिताल भन्ने, एमाजोनमा उहाँ डेभोप्स हुनुहुन्छ अहिले, ठ्याक्कै टाँसेकै छ है त हाम्रो घर।
सो दाइले मलाई के भन्नुभएको थियो भन्दाखेरि तपाईँको जस्तो ठुलो कम्पनीमा चाहिँ डेभलपर भन्दा पनि क्रिएटरलाई चाहिँ हायर गर्छ अरे क्या कम्पनीहरूले चाहिँ। अब तपाईँलाई अलिकति बुझ्न गाह्रो होला यो, क्याच गर्नु है त। जस्तो तपाईँले कम्पनीमा ठुलो कम्पनी जस्तो मानौँ तपाईँले एमाजोनहरूमै इन्टरभ्यू दिँदा पनि उनीहरूले चाहिँ तपाईँलाई चाहिँ एक्चुअल्ली तपाईँलाई प्रोडक्ट बनाउनु भन्दा पनि फ्रेमवर्क टुल्सहरू बनाउनलाई चाहिँ हायर गर्छ अरे क्या। जस्तो एकैछिनलाई फोन आयो। सो जस्तो उहाँको कस्तो भइदियो भन्दा तपाईँले एमाजोनमा एप्लाई गर्नुभयो अनि उनीहरूले चाहिँ तपाईँलाई वेबसाइट बनाउनु भन्दा पनि तपाईँलाई चाहिँ कसरी टेस्टिङ गर्छ अरे भन्दाखेरि तपाईँलाई त्यो वेबसाइट बनाउन तपाईँको जे टुल्स चाहिन्छ like React JS, Vue JS, Angular, तपाईँलाई त्यो रियाक्ट भ्यू जेएस एङ्गुलर चाहिँ बनाउन आउँछ कि आउँदैन त, त्यो चाहिँ टेस्टिङ हुन्छ अरे है त ठुलो कम्पनीमा चाहिँ। वेबसाइट भनेको त जसले पनि बनाउँछ है त, बट त्यो वेबसाइट बनाउन चाहिँ जे टुल युज भएको छ तपाईँलाई त्यो टुल बनाउन चाहिँ आउँछ कि आउँदैन। जस्तो अब हामीले यहाँनिर रियाक्ट जेएस भन्ने कुरा के युज गर्न आँट्यौँ, रियाक्ट जेएस बिहान यस्तो यस्तो हुँदो रहेछ भनेर हामीले बुझ्यो। अब तपाईँलाई चाहिँ अब आफ्नै भर्जनको सिम्पल रियाक्ट जेएस बनाउनु पऱ्यो भने चाहिँ त्यो बनाउन सक्नुहुन्छ कि हुन्न भन्ने चाहिँ तपाईँको ठुलो कम्पनीमा हुन्छ अरे है त वर्ल्डको। अनि त्यो दाइले मलाई त्यही सेयर गर्नुहुन्थ्यो। सानोतिनो कम्पनीहरूले चाहिँ प्रायः actually product development, website development, app development हेर्छ। अरू जुन एकदम लार्ज कम्पनी हुन्छ उनीहरूले चाहिँ त्यो वेबसाइट बनाउन जे टुल युज भइरहेछ बिहान चाहिँ त्यो टुल चाहिँ बनाउन सक्छ कि सक्दैन त मान्छेले भन्ने हेर्छ अरे क्या। सो त्यही भएर तपाईँको त्यस्तो केस भयो भने तपाईँले यो कुराहरू थ्योरीहरू बुझ्नु पऱ्यो यो कुरा, अनि मात्रै तपाईँले चाहिँ के रहेछ रियाक्ट भन्ने बुझिन्छ, जेएसएक्स के रहेछ भन्ने बुझिन्छ, अनि चाहिँ तपाईँलाई त्यो बिल्ड गर्न पनि सहज हुन्छ है त। अब डाइरेक्ट गएर रियाक्ट जेएसमा कोड हान्यो भने चाहिँ त्यो त्यत्रो बेनिफिसियल हुँदैन। तपाईँले कोड त हान्नुभयो बट बिहाइन्ड the scene के भइरहेछ भन्ने कुरा चाहिँ बुझिँदैन है त। सो त्यही भएर तपाईँले यो बिहाइन्ड the सिनको कुराहरू चाहिँ एकदम मजाले क्लियर हुनु पऱ्यो। यदि बिहाइन्ड the scene clear भयो भने तपाईँको अगाडिको सिन तपाईँको इजिली क्लियर हुन्छ है त। सो यो कुराहरू छ र लगभग आज हामी यति हेर्छौँ होला। अब एकछिन के गरौँ भन्दाखेरि केही क्वेरिजहरू हामीले अब भोलि हामी कम्पोनेन्टहरू यो सिन्ट्याक्सहरू हेर्नुपर्छ है त। अब डिप भर्सेस फ्रेगमेन्ट भन्नु भएन भन्नुभएको छ, ठिक छ यहाँ भनिदिउँ ल। सो डिप भर्सेस म फ्रेगमेन्ट हेरौँ ल यहाँनिर। जस्तो मैले यहाँनिर मानौँ के गरेँ भन्दाखेरि एउटा यसरी डिप छ app.jsx मा, यसलाई मैले यहाँनिर गएर देखेँ भने लाइक त्यो कुरा यहाँनिर देखियो होइन है बाई वर्ल्ड भनेर। यदि त्यसलाई मैले इन्सपेक्ट गरेर हेरेँ भने यहाँनिर गएर लाइक यसरी यो यहाँ हेर्नु त div ID is equal to root, जस्तो यसलाई जुम गर्न मिल्छ कि मिल्दैन। अब मेरो यसरी गरौँ, यो पनि नगरौँ, डाइरेक्ट अहिले त एउटा मात्र छ नि त, अझ इजी हुन्छ बुझ्न। सुरुमा बुझौँ है त। यो app.jsx मा के छ भन्दाखेरि h1 by world भन्ने छ। अब यहाँनिर गएर मैले यो पेज हेरेँ भने बिहाइन्ड the scene के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यसरी HTML फाइलमा त त्यो इन्जेक्ट हुनु पऱ्यो, JSX HTML मा मैले इलिमेन्ट बन्छ भनेको थिएँ नि त। अब यसरी चाहिँ तपाईँको यो इलिमेन्ट चाहिँ यसरी बन्यो कि h1 by world भनेर यसरी बन्यो। अनि कन्फ्युज नहुनु, यो h1 by world भनेको यो h1 by world होइन है त, यो भनेको त JSX हो। यो कुरा यहाँ गएर बस्न सक्दैन है त। यसलाई चाहिँ लास्टमा कन्भर्जन हुँदा हुँदा गएर लास्टमा तपाईँको चाहिँ JSबाट HTML element बन्छ यसको इक्विभ्यालेन्ट। अनि त्यो HTML element चाहिँ यो हो है त h1 by world भनेको। सो मेरो यहाँनिरको h1 by world भनेको यहाँनिर आयो यसरी। अब माथिपट्टि यो कहाँबाट आयो भन्ने लाग्ला, किन भन्दाखेरि मैले त यहाँ त h1 by world मात्र हानेको छु, यो डिभ आइडी रुटहरू हानेको छैन, यिनीहरू हानेको छैन भन्ने लाग्ला। सो यहाँ फ्लो के हुन्छ भन्दाखेरि तपाईँको app.jsx मा जे कोड छ नि, जस्तो यहाँनिर यो कोड भयो नि, यो कोड चाहिँ तपाईँको लास्टमा के हुन्छ भन्दाखेरि यहाँनिर उसले इम्पोर्ट गरेको छ। जस्तो यहाँनिर तपाईँको एपमा के आयो भन्दाखेरि h1 by world भन्ने यहाँनिर आयो यसमा। अनि के गरेको छ भन्दाखेरि main.jsx ले चाहिँ त्यो h1 by world भन्नेलाई लिएर चाहिँ उसले कन्भर्जनहरू गर्छ, यहाँ बिहाइन्ड the scene कन्भर्जनहरू हुन्छ। अनि लास्टमा के भएको छ भन्दाखेरि जुन HTML बन्छ नि एक्चुअल इलिमेन्ट, त्यो इलिमेन्ट चाहिँ गएर हाम्रो उसले के गरेको छ भन्दाखेरि रुट भन्ने आइडी पक्रेको छ HTML फाइलको, त्यसमा लगेर चाहिँ के गरेको छ इन्ट्री गरेको छ। जस्तो भन्नाले यहाँ तपाईँले हेर्नुभयो भने हामीसँग एउटा HTML file छ। यो HTML फाइलमा के छ भन्दाखेरि div id root भन्ने एउटा केही छ नि त यहाँ लाइन नम्बर 10 मा, जहाँनिर केही छैन भित्र है त यसरी। सब यहाँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँ जे जे कोड लेख्छौँ तपाईँको यो कोड लास्टमा तपाईँको कन्भर्जन हुँदै हुँदै गएर लास्टमा तपाईँको चाहिँ जिएसबाट HTML इलिमेन्ट्सहरू बन्छ। अनि जुन त्यो लास्टको फाइनल HTML elements हुन्छ नि त्यो इलिमेन्ट्स गएर चाहिँ यहाँनिर इन्ट्री हुने हो क्या, यहाँ डाइरेक्ट यहीँ इन्ट्री हुन्छ है त। किन भन्दाखेरि उसले यहाँनिर त्यही पक्रेर त्यहीँ हालिरहेछ, यो रुट भन्ने आइडीको पक्रेर यहाँ हालेको छ। सो यसरी बुझ्नु पर्यो। तपाईँले जे जति कोड हान्नुहुन्छ लास्टमा यसको HTML जुन इक्विभ्यालेन्ट हुन्छ निस्केको त्यो गएर यहाँनिर इन्जेक्ट हुने हो। जस्तो मेरो h1 by wall भनेर यहाँनिर यसरी आउने भयो है त। लाइक यहाँनिर आएर इन्ट्री हुँदै इन्जेक्ट हुँदै हुँदै जान्छ। अब हामी नेक्स्ट के बुझौँ भन्दा अब डिभ र फ्रेगमेन्ट बुझौँ है त। जस्तो मैले यहाँनिर गएर डिभ हालेँ यसरी, अब डिभभित्र मेरो के छ बाई वर्ल्ड छ नि त। अब मैले यहाँनिर गएर हेरेँ भने लाइक यो div ID is equal to root भन्ने त भइहाल्यो, यही कुरा भयो। अघि मैले के भने यहाँनिर जे कुरा छ यसलाई लास्टमा इक्विभ्यालेन्ट HTML convert भएर चाहिँ यो कुरा चाहिँ हाम्रो यहाँनिर भित्र आएर इन्ट्री हुन्छ भने नि त यसरी होइन, यो आइडीभित्र। अब यहाँ के भयो भन्दाखेरि त्यही कुरा भइरहेछ है, बडीभित्र डिभ आइडी रुट भन्ने एउटा डिभ छ रुट भएको आइडीको, त्यहाँभित्र हाम्रो एउटा डिभ छिरो जुन चाहिँ हाम्रो app.jsx को इक्विभ्यालेन्ट HTML हो यो, जुनमा चाहिँ h1 by wall भन्ने छ। सो तपाईँको यहाँनिर के भयो भन्दाखेरि हामीले डिभ भन्ने प्यारेन्ट हालेको थियो, त्यो डिभ भन्ने कुरा पनि यहाँनिर आयो, इन्ट्री भइरहेछ। यहाँ हेर्नु त, यहाँ नोड त्यो इन्ट्री भइरहेछ। अब मैले यो केसमा अब डिभको सट्टामा यदि मैले फ्रेगमेन्ट हालेँ भने यसलाई फ्रेगमेन्ट भन्छ, कतिले यसरी लेख्छ होइन, यो पनि देख्नुहुन्छ, कतिले यसरी लेखेको पनि देख्नुहुन्छ, यस्तो पनि लेखेको देख्नुहुन्छ, यत्रो लामो लेखेको पनि देख्नुहुन्छ, कतिले सर्ट फर्ममा डाइरेक्ट फ्रेगमेन्टको सिन्ट्याक्स चाहिँ यो यस्तो पनि देख्नुहुन्छ। अब त्यही कुरा मैले यहाँनिर गएर हेरेँ भने अब फेरि आइडी रुट भन्ने त भइहाल्यो, जम्मै कुरा हाम्रो यहाँ इन्ट्री हुने इन्जेक्ट हुने हो त्यो HTML फाइलकोमा। अब यहाँ आएर हेरेँ भने मेरो h1 by wall मात्र छ, यो फ्रेगमेन्ट भन्ने कुरा चाहिँ देखिएन क्या यहाँ। अब अघि यहाँनिर डिभ हुँदाखेरि के थियो भन्दाखेरि डिभ भन्ने कुरा तपाईँको त्यो इलिमेन्ट पनि यहाँनिर चाहिँ इन्सर्सन हुन्थ्यो। डिभ भन्ने आयो, डिभभित्र बाई वर्ल्ड डिभ भन्ने आयो नि त आउटरमा त। बट मैले यदि यहाँ फ्रेगमेन्ट हालेको थिएँ भने एज अ प्यारेन्ट चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ यो डकुमेन्ट अब्जेक्ट मोडलमा गएर चाहिँ इन्ट्री हुँदैन क्या, त्यो चाहिँ इन्जेक्ट हुँदैन, डाइरेक्ट तपाईँको त्यो प्यारेन्ट फ्रेगमेन्टभित्रकै कन्टेन्ट मात्र चाहिँ इन्ट्री हुन्छ, फ्रेगमेन्ट चाहिँ इन्ट्री हुँदैन है त। सो तपाईँको डिफ्रेन्स के छ भन्दाखेरि डिभ र फ्रेगमेन्टमा चाहिँ डिभ भनेको तपाईँको डकुमेन्ट अब्जेक्ट मोडलमा चाहिँ इन्ट्री हुन्छ, यहाँ देखिन्छ होइन, बट फ्रेगमेन्ट भनेको तपाईँको यहाँनिर देखिँदैन है त। सो त्यो तपाईँले बुझ्नु पऱ्यो है। फ्रेगमेन्ट हाल्दाखेरि तपाईँको फ्रेगमेन्ट यहाँ आएन, डिभ हाल्दाखेरि डिभ तपाईँको देखिन्छ है त। अनि एपभित्र किन डाइरेक्ट नलेखेको सर, रुटभित्र एपभित्र भन्नाले कस्तो? सो रियाक्टले JSX code ट्रान्सपाइल हुने जिएसमा, अनि फेरि त्यो जिएस कोड इन्टरप्रेट हुने टाइम त बढी भएन र। त्यो त हो, जस्तो तपाईँको जस्तो रियाक्ट त जिएसको लाइब्रेरी हो है, अनि यसले तपाईँलाई बिहाइन्ड the scene त लाइक जिएसमै लान्छ कोड होइन, JSX गरे पनि। सो तपाईँको यदि स्पिड वाइज हेर्ने हो भने चाहिँ तपाईँको यो लाइब्रेरी फ्रेमवर्कहरू अलिकति तपाईँको जिएस कोड लाइक तपाईँलाई अस्ति मैले भनेको छ है त यो बारे, तपाईँले कोर ल्याङ्ग्वेज र फ्रेमवर्क कम्पेयरहरू गर्दाखेरि कोर ल्याङ्ग्वेज चाहिँ फास्ट हुन्छ स्पिडको केसमा भनेको छ मैले। जस्तो तपाईँले अस्ति त्यो ORM class हेर्नुभयो कि भएन, अब तपाईँले ORMमा पनि कम्पेयर गर्दाखेरि है तपाईँले सिक्वलाइज युज गर्नु र रक्वेरी युज गर्नुमा चाहिँ रक्वेरी फास्टर हुन्छ भनेको थिएँ मैले अस्ति। किन भन्दाखेरि रक्वेरीले त्यत्रो प्रोसेसिङ केही जानु पर्दैन, डाइरेक्ट हामीले उसले बुझ्ने भाषामै कोड हान्यौँ होइन। अब त्यस्तै गरी तपाईँले अब कुनै पनि वेबसाइट यदि लाइक यहाँनिर तपाईँको लाइक रियाक्टमा बनाउनु भयो, एउटा जिएसमा बनाउनु भयो, बट चाहिँ तपाईँले स्पिडको वाइज हेर्ने हो भने लाइक त्यो प्रोसेसिङको चाहिँ अब तपाईँको रियाक्ट बिहाइन्ड the scene भनेको उसले केही प्रोसेसिङ गरेर उसले जिएसमा लान्छ। र त्योभन्दा बेटर डाइरेक्ट जिएसमै कोड लेख्दा के हुन्छ त, उसले त्यो प्रोसेसिङ गराउनु परेन नि, त्यो ट्रान्सपाइलेसनहरू गराउनु परेन। त्यो केसमा तपाईँको चाहिँ के भयो, जिएस फास्टर भयो है त। सो त्यो तरिकाबाट हेर्ने हो भने जहिले पनि तपाईँको कोर ल्याङ्ग्वेज चाहिँ फास्टर हुन्छ। बट त्यति भएर मात्र भएन नि त। बट तपाईँको कोर ल्याङ्ग्वेजमा सेक्युरिटी भन्ने कुरा हुन्न, तपाईँले धेरै कोड लेख्नुपर्छ होइन। त्यो गर्दाखेरि तपाईँको टाइमहरू धेरै लस हुन्छ। तपाईँले फ्रेमवर्कहरू लाइब्रेरीहरू युज गर्दा तपाईँले सेक्युरिटीहरू त्यत्रो हेर्नु पर्दैन, तपाईँलाई त्यो कुरा लाइब्रेरीले फ्रेमवर्कले अलरेडी दिन्छ। तपाईँले त्यति धेरै कोडहरू जम्मै कोरबाट हान्नु पर्दैन। जस्तो यहाँनिर हेरौँ, अघि मैले तपाईँलाई एउटा कोड देखाएँ। अब तपाईँले यो प्रोजेक्ट बनाउँदाखेरि तपाईँले यति धेरै कोड हान्नु पर्थ्यो वेबप्याकको। अब यो कुरा तपाईँले रियाक्टमा गर्दाखेरि केही हान्नै परेन क्या यो, किन भन्दाखेरि रियाक्ट भन्ने लाइब्रेरीमा यो उसले बिहाइन्ड the scene आफै वेबप्याक कन्फिगर छ है त। फ्रेगमेन्ट भनेको तपाईँले प्यारेन्ट दिनु पऱ्यो, जस्तो कुनै पनि इलिमेन्टलाई प्यारेन्ट दिनु पऱ्यो भने हामीले डिप पनि गर्न मिल्यो, फ्रेगमेन्ट पनि गर्न मिल्यो है त। त्यो कुराहरू छ। ठिक छ, मैले यो भने। सो यो कुराहरू हेर्नु, भोलि हामी कम्पोनेन्ट एन्ड सिन्ट्याक्सको बारेमा हेर्छौँ। ठिक छ, विपिन सरले नि त्यही भन्नुभएको छ। अर्जुन धिताल, ऊ फेसबुकमा सर्च गर्नु ल, लाइक लिङ्कडिनमा त मै पनि कनेक्ट छुइनँ उहाँसँग। एकचोटि फेसबुकमा छ है त अर्जुन धिताल भन्ने, बाल्टिमोर म्यारील्यान्ड युएसए होला, त्यहाँ लिप्सिन भनेर आउँछ है त। जस्तो यो उसको ब्राउजर लेभलको आफ्नै फङ्सन भइदियो, रियाक्टको चाहिँ रियाक्ट डट क्रिएट इलिमेन्ट जस्तो ब्राउजर लेभलको जिएसएक्स डेप भन्ने छ है त, लाइक रियाक्ट डट क्रिएट इलिमेन्ट जस्तै हो। सो ब्याबेलले टाइप स्क्रिप्टमा चाहिँ लाग्दैन। टाइप स्क्रिप्टको लागि त तपाईँको टाइप स्क्रिप्टलाई तपाईँलाई जिएसमा कन्भर्ट गर्न त अर्को छ एउटा, त्यही टिएससी भन्ने छ, उसकै छ है त टाइप स्क्रिप्टकै, त्यहीबाट तपाईँले झार्न मिल्छ। तपाईँको फ्रेगमेन्टहरू जस्तो यहाँ हेरौँ ल, यो कहाँ युज हुन्छ भन्दा नि, जस्तो यहाँ हेरौँ, जस्तो मैले एप डट जेएसएक्समा चाहिँ मल्टिपल लाइन कोड हान्न थालेँ भने यसरी तपाईँले हान्न मिल्दैन क्या है, इरर आउँछ। इरर आयो नि त होइन, किन इरर आयो भन्दाखेरि तपाईँले रिटर्नभित्र मल्टिपल चिल्ड्रेन हान्न मिल्दैन। तपाईँको यो चाहिँ एउटा प्यारेन्टमा ऱ्याप हुनु पऱ्यो, अनि त्यो प्यारेन्ट भनेको चाहिँ फ्रेगमेन्ट हो है त। अनि फ्रेगमेन्ट लेख्दा पनि भयो एज अ प्यारेन्ट, यसरी प्यारेन्टमा हाल्नु पऱ्यो, नभए डिप लेख्दा पनि भयो। सो तपाईँले रिटर्नभित्र मल्टिपल लाइन कोड हान्दै हुनुहुन्छ भने तपाईँको त्यो फ्रेगमेन्ट नभए डिप हुनु पऱ्यो है त, जुनै लेख्दा पनि भयो। 3000सम्मको किबोर्ड, ठिक छ, यो कुराहरू छ। मेरो भिएस कोड थिम के छ एकचोटि हेरौँ ल। ठिक छ, हामी रिटर्नहरू यो सिन्ट्याक्सबारे भोलि आउँछौँ है त। रिटर्नभित्र तपाईँले स्पेसली युआईसँग सम्बन्धित कोड चाहिँ तपाईँले हाल्न मिल्यो यहाँनिर, लाइक ब्राउजरमा देखाउन के के देखाउनु पर्ने छ त्योसँग सम्बन्धित कोड यहाँ हाल्न मिल्यो, युआईसँग सम्बन्धित। अनि लजिकल कोड जस्तो भ्यारिएबल डिक्लरेसनहरूको कुरा चाहिँ तपाईँले रिटर्न र यो बिचमा लेख्ने यहाँनिर। थिम त मलाई पनि आइडिया भएन होइन, एकचोटि हेरौँ, सायद यो होला है, एटम वान डार्क थिम भन्ने हो। स्याटसिएन तपाईँको लाइक कम्पोनेन्ट हो, युआई कम्पोनेन्ट्स। उसले तपाईँलाई युआई कम्पोनेन्टहरू दिएको हुन्छ, तपाईँले आफ्नो प्रोजेक्टमा चाहिँ इम्पोर्ट गर्न मिल्यो। जस्तो तपाईँले बुटस्ट्र्यापहरूमा चाहिँ बटन एपबारहरू युज गर्नुहुन्थ्यो नि इम्पोर्ट गरेर, त्यही तरिकाबाट तपाईँले स्याटसिएनबाट इम्पोर्ट गर्न मिल्यो अनि त्यसलाई चाहिँ कन्फिगर पनि गर्न मिल्यो।
सो ठिक छ, आजलाई हामी यति गरौँ है भन्नुभएको छ। ठिक छ, आज यति नै गरौँ हामी। अब बाँकी कुरा हामी भोलि हेर्नुपर्छ। अनि टेम्प्लेट जस्तो भयो बट कन्फिगर गर्न मिलो। तपाईँलाई बटनहरू चाहियो, केही चाहियो भने ड्रवर के के चाहियो भने साइड बारहरू स्याटसिएनबाट ल्याउन मिल्यो। अनि त्यसलाई आफ्नै निड अनुसार चाहिँ कन्फिगर चेन्ज गर्न मिलो।
9 7 7 9.
ठिक छ, लाइक यो कुराहरू छ। आज हामी यति गरौँ होला, बाँकी कुरा हामी भोलि हेर्नुपर्छ। डिभ हाल्दा तपाईँको एक्स्ट्रा टर्ममा चाहिँ क्रिएट हुन्छ है त। अब रियाक्ट गर्न टेलविन्ड सिएसएस आएको बेस्ट हो, जब तपाईँको सिएसएसको लागि चाहिँ आएको राम्रो है त। टेलविन्ड चाहिँ लगभग जान्नै पर्छ, आउनै पर्छ भन्ने त होइन, बट 80% जति चाहिँ लगभग अहिलेको कन्टेक्समा चाहिँ आएको राम्रो हो। सो यो कुराहरू चाहिँ ठिक छ। अब एउटा मैले यहाँ पोस्ट हाल्छु पाठशालामा, नोटहरू लगभग यही कुराहरू छ। एउटा नोटमा के लेख्न बिर्स्यो भन्दा हामीले लाइक लास्टको साइड के के थियो हाम्रो, डिप र फ्रेगमेन्ट भन्ने थियो। Fragment does not create extra node or element, इलिमेन्टलाई node पनि भनिन्छ डमको भाषामा, इन डम वाइल। सो यो कुराहरू छ। सो ठिक छ, लिङ्कहरू ग्रुपमै छ है त नोट्सको। सो हाम्रो फाइल चाहिँ इन्क्लुड हुँदैन क्रडमा, त्यो हाम्रो नेक्स्टमा हुन्छ र नेक्स्ट प्रोजेक्टमा हामी गर्नुपर्छ। अनि अस्ति योसँग सम्बन्धित मैले एउटा भिडियो हालिदिन्छु चाहिँ भनेको थिएँ, मैले त्यो बिर्सेँ होला त्यो बेला, म आज हालिदिन्छु ल तपाईँहरूलाई त्यो मल्टरको। तपाईँलाई नोड जेएसमा फाइल ह्यान्डलिङ गर्नुपर्ने छ भने, अहिले नै गर्नुपर्ने छ भने हेर्दै गर्दा भयो, निडेड छ भने नभए पछि हामी त्यो गरि नै हाल्छौँ। तपाईँको मेथडहरू सेम हो, लाइक तपाईँले ओआरएम टुलहरू युज गर्दा डेटाबेसमा जुनै युज गर्दा पनि मेथड चाहिँ सेमै हुन्छ त्यो डेटाबेससँग कम्युनिकेट गर्ने। लाइक ओआरएमको फाइदा त्यही हो है त, तपाईँलाई ओआरएमको मेथड्सको नामहरू याद छ भने तपाईँले डेटाबेस जुनैसँग नि कम्युनिकेट गर्न सक्यो कनेक्सन भइसकेपछि। सो ठिक छ, आज हामी यति गरौँ। लगभग 9 बजीतिर सकिने रहेछ है हाम्रो क्लास। तपाईँहरूलाई त्यो ठ्याक्क अब मैले यतिखेर भिडियो हालिदिएँ भने रिभिजन गर्न पनि सजिलो हुने रहेछ है त।